नै
होइन को दाईको होइन, मेरो को बहिनी दाइले बिहा गरेँ यताउता भनेर चाहिँ मलाई हानेपछि अनि बररै भयो म, ब्लड पुरै झऱ्यो, झोला पनि काँधमै थियो। अब त्यो चरीकोट बसेर गएको मान्छे त्यो होइन। त्यो चिठी पढेर चाहिँ उसले ठ्याक्क सिरानीमा राख्दाखेरि ठ्याक्कै उसको दाई माइली दाई हुनुहुन्थ्यो नि। अब 2-4 वर्ष नै म सम्पर्कविहीनै भएर चाहिँ म हिँडेँ। माया गर्ने, हरेक कुरा दुःख सुखमा साथ दिने मेरो उसँग चाहिँ एक दिन भेट भयो। यो पनि रोचक आयो क्या, संजोग त्यो भगवान्ले जोराएको के भगवान् यो न्यारको ख्याकले मेरो आमा खाएको भन्ने कुरा चाहिँ लिन आउनुपर्छ, लिन आउने नभए मर्छु भनेपछि
एउटा संजोग भनौँ न त, संजोगै हो नि, भगवान्ले जोडाएको। त्यो को भन्ने चाहिँ को आफ्नो दाईको को कसले?
आफ्नै एक्लै कोखको दाइ, म नाम भन्न चाहन्न, नमस्कार गरेको छु मान्दैन, नमस्कार चाहिँ मान्दैन। अनि मलाई पहुँच हान्नुभयो,
हजुर।
फ्याट्टै हानेपछि मेरो नाकै अब यहाँ ठ्याक्कै लाग्यो अझै पनि।
नमस्ते यहाँहरू सम्पूर्णमा यहाँ हाम्रो पोडकास्टमा फेरि पनि आज विशेष अतिथिलाई हामीले निमन्त्रणा गरेका छौँ। यस पोडकास्टमा कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म पालिदिनु भएकोमा उहाँ सरलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर सरलाई।
धन्यवाद छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
अब सर हजुरको हाम्रो छोटो परिचयतिर जाउँ। हजुरको परिचय सर?
मेरो नाम मनोज श्रेष्ठ, जन्मस्थान भनेको उदयपुर जिल्ला चौडनीगढ नगरपालिका, वार्ड नम्बर 6 बेलटार।
ए पहिल्यै नगरपालिका थियो कि अहिले पहिला पछि यो आइसकेपछि नगरपालिका भएको हजुरको यो उदयपुरमा?
पहिले त गाविस थियो, गाविसमै हाम्रो कार्यहरू चलिरहेको थियो। पछि 4 वर्ष भयो हाम्रो नगरपालिका भएको।
उदयपुर भनेपछि त तराई जिल्ला पर्यो, तराईको भेगतिर पर्यो। हजुरले शिक्षा पनि त्यतै उदयपुरबाटै गर्नुभयो। कतिसम्म शिक्षा गर्नुभयो, कतिसम्म हजुरले पढ्नुभयो?
हजुर, सबै हाम्रो तराई भेग भन्नाले हाम्रो भित्री मधेस पर्छ। उदयपुर भनेको चाहिँ हजुरको अब चाहिँ भित्री मधेस पर्छ। मैले सबै शिक्षा हासिल गरेको भनेको उदयपुर जिल्लामै नै हो। म पढेको स्कुल भनेको थानपोखरी मावि ज्यामिरे भन्ने स्थानमा चाहिँ मैले 10 भनौँ न एसएलसीसम्म त्यहीँ उत्तीर्ण गरे हो। त्यहीँ बसेर चाहिँ मेरो जस बाल्यकाल पनि त्यहीँ बित्यो। त्यसपछि मेरो शिक्षा पनि त्यहीँबाट चाहिँ मैले उत्तीर्ण गरेर चाहिँ आएको हुँ।
शिक्षा भन्ने बित्तिकै हजुरलाई फेरि यो सोध्न मिल्छ कि मिल्दैन यो चाहिँ होइन, तर पनि हजुरले कुन लेभलसम्म गर्नुभयो शिक्षा? त्यति पहिलाको अवस्थामा त त्यति पढ्ने लेख्ने चलन थिएन, त्यही पनि त अब अलिकता होइन त्यतिखेर कति पढ्नु भएको थियो कि हजुर?
हो, हजुरले भनेको कुरा एकदमै ठिक हो रितेश सर, ठिकै हो। त्यो म त्यतिखेरको विषयमा चाहिँ अब हामीले पढ्ने भनेको चाहिँ जेन तेन सके नसके पनि एसएलसीसम्म चाहिँ पास गर्ने चाहिँ योगदान हुन्थ्यो त्यहाँ त्यतिखेर चाहिँ। अब म त्यतिखेर अब भनौँ न 52-53 सालको एसएलसी रेगुलर हो। त्यतिखेरको हिसाबमा गर्दाखेरि चाहिँ अब जे होस् त्यति खासै धेरै कुराहरू चाहिँ शिक्षामा डेभलप भएको चाहिँ थिएन, अब पछि पछि भएको हो। त्यतिखेर जस्ट जेन तेन हामीले चाहिँ त्यो विषयलाई चाहिँ कटाएर चाहिँ यहाँसम्म आएको। शिक्षाको विषयमा अब यस्तो हुन्छ नि त, अब हामी भनेको चाहिँ त्यतिखेरको स्थानमा चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ बुझेको है, अब अरू समग्र साथीभाइहरूले कसरी बुझ्छ त्यो त मलाई थाहा छैन, तर मैले बुझेको त्यतिखेरको शिक्षाको विषयमा चाहिँ अलिकति लो नै थियो। त्यतिखेर डेभलप भएको थिएन नि त। अब हरेक कुराहरूमा चाहिँ धेरै सङ्घर्षै गर्नु पर्थ्यो शिक्षाको लागि। अब हामीले चाहिँ अब एउटा किसानको छोरो भइसकेपछि पनि अब हरेक कुरामा चाहिँ घरतिर पनि धेरै कुराहरू सहयोग गर्नुपर्ने र शिक्षामा पनि आफूले जोड दिनुपर्ने होइन। त्यो विषयले गर्दाखेरि चाहिँ हामी त्योभन्दा माथि चाहिँ पढ्न सकेनौँ भनौँ न रितेश सर।
त्योभन्दा माथि भन्यो त्यो 52-53 सालतिर पढ्ने मान्छे त लगभग लगभग एकदम बेस्ट हो, एकदम राम्रो मान्छे हो त। अहिले हामी त्यतिखेरको मान्छेहरू कतिपयले मान्छे राम्रोसँग पढेको हुँदैन, घर परिवारबाट फोकस दिएर पढेको हुँदैन, पढ्न लगाएको हुँदैन। हजुरले त त्यो अवस्थामा पनि घर परिवार जस लेसी मेरो छोरा मेरो अब भतिज होइन त्यस्तो हुन्छ नि त, घर परिवारबाट राम्रै चाहिँ पढोस् भन्ने चाहिँ जस घर परिवार शिक्षित नभइकन छोराछोरीलाई शिक्षित बनाउन सकिँदैन भनिन्छ नि, त्यतिखेर पनि अब हजुरको त जस पढाउनमा एकदम ध्यानै रहेछ नि मम्मी बुवाको होइन?
रितेश सर, हजुरलाई मैले भन्दाखेरि के भन्न चाहन्छु भने मेरो परिवार भनेको मेरो बुवा आमा भनेको चाहिँ अब आमा त अब पढ्दै पढ्नु भएको छैन, बुवा भन्नुभएको चाहिँ अब तपाईँको अब 5 क्लास पढ्नु भएको, तर पनि शिक्षाको लागि चाहिँ पढ छोरा राम्रोसँग पढ्नुपर्छ होइन, उन्नति प्रगति गर्नुपर्छ भन्ने सोच विचार चाहिँ भएको मेरो बुवा मम्मी चाहिँ हुनुहुन्छ है। जे होस् पढाउनको लागि चाहिँ हिचकिचाउनु भएन भनौँ न। अब त नपढ, तँलाई पढाउँदिनँ भन्ने त्यो समयमा पनि उहाँहरूले चाहिँ त्यस्तो चाहिँ मलाई नराम्रो वातावरण, नराम्रो दृष्टिकोणमा चाहिँ यसरी चाहिँ त पढ्नै पर्दैन, तैँले कुनै पनि कुराहरूमा चाहिँ अगाडि बढ्नै पर्दैन भन्ने कुराहरूमा चाहिँ उहाँले फोकस दिनुभयो होइन। पढ्नै पर्छ, तैँले अगाडि बढ्नै पर्छ। अब मेरो चाहिँ एउटा सिद्धान्त के थियो भने खेलप्रति चाहिँ एकदम जागरुकता थियो नि त। अनि मेरो बुवालाई पनि मेरो मम्मीलाई पनि के थियो भने खेलप्रतिमा चाहिँ मेरो छोराले कुनै एउटा नाम राखोस् भन्ने थियो। उहाँलाई चाहिँ के थियो भने अब हरेक कुराहरू चाहिँ उहाँलाई बिर्सिनु भएको थियो, अब के थियो मलाई थाहा भएन। तर मलाई खेल प्रेमप्रति चाहिँ मेरो छोराले नाम राखोस् भन्ने चाहिँ चाहना चाहिँ मेरो बुवा आमाको चाहिँ धेरै नै थियो।
खेलपछितिर पनि जाउँ, हजुरले कुन खेलमा कुन कुन डिभिजनसम्म पुग्नु भएको थियो? राष्ट्रिय खेलहरू खेल्नुभयो कि?
होइन, राष्ट्रिय खेल त मैले खेलिनँ, मैले जिल्ला स्तरीय खेलेँ, वडा खेलेँ। पहिले सुरुमा त वडा खेल्नुपर्छ, वडा खेलिसकेपछि त्यसपछि जिल्ला स्तरीयमा चाहिँ भाग लिएँ। जिल्ला स्तरीयबाट पनि म सेलेक्सन भएर जिल्ला स्तरीय खेलेँ। खेलेपछि गाविस खेलेर जिल्ला स्तरीय खेलेँ। खेलिसकेपछि मेरो चाहिँ सबभन्दा बेस्ट खेल भनेको चाहिँ फुटबल मेरो लागि चाहिँ एकदमै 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 म सानैदेखि नै फुटबल प्रेमी एकदमै।
अब हजुरले चाहिँ एसएलसी दिइसकेपछि के गाउँमै पढ्नुभयो कि गाउँबाट फेरि अन्त्यतिर लाग्नुभयो कि एसएलसी पछि पढाइ छोड्नुभयो त?
मैले एसएलसी दिइसकेपछि म गाउँबाटै विलिन भएँ भन्दा नि हुन्छ होइन। बुवा आमासँग पनि म लगभग लगभग अब 2-4 वर्ष नै म सम्पर्कविहीनै भएर चाहिँ म हिँडेँ। त्यो एउटा पाटो छ है, हजुरले बुझ्नु होला त्यो सर होइन। पछि तपाईँसँग मेरो सब परामर्श भयो भने त्यो कुराहरूलाई चाहिँ जोइन गरौँला भन्ने कुरा। त्यो बिचमा चाहिँ म 4 वर्ष जति म गुपचुप भएँ। त्यसपछि मात्रै म घरमा गएर चाहिँ हरेक कुराहरू पनि समावेश भएर चाहिँ निक्लेको मान्छे हो म होइन। एउटा भन्छ नि, यात्रा बिनाको जिन्दगी कहिल्यै सफल हुँदैन भन्छ नि। जो मान्छेले यात्रा गर्छ नि अनि त्यसले अवश्य थाहा हुन्छ कि त्यो यात्रा मेरो कहाँसम्म हो, मैले के गर्नुपर्छ भन्ने कुरो उसलाई मात्रै थाहा हुन्छ जो मान्छेले यात्रा गर्छ, नभए कसैलाई थाहा हुँदैन त सर।
हजुर त्यसपछि 4 वर्षसम्म चाहिँ घर परिवारबाट चाहिँ अब कन्ट्याक्टविहीन, सम्पर्कविहीन हुनुभयो भन्नुभयो। त्यो अवस्थामा भन्न मिल्छ भने मात्रै है, त्यो अवस्थामा चाहिँ अनि के मम्मी ड्याडीले खोज तलास गर्नुभएको थियो कि थिएन कि मम्मी ड्याडी त्यति अलि धेरै नै अब दुःख पीडीमा छोरा त्यसरी कन्ट्याक्टविहीन हुँदाखेरि कतिसम्म अब कस्तोसम्म पुग्नुभयो होला, त्यो केही सोच्नु भएको थिएन हजुरले?
होइन, मैले सोच्नु चाहिँ सोचेकै हो, सोचेकै हो यो कुराहरू त मैले सोचेको हो। मेरो बुवा आमा के गर्दै हुनुहुन्छ होला, कसो गर्दै हुनुहुन्छ होला होइन, हरेक कुराहरूमा चाहिँ मैले सोचेको नै हो, नसोचेको चाहिँ होइन। तर मेरो विडम्बना थियो, मेरो होइन भनौँ न, मेरो आवश्यकता मसँग थियो नि त, बुवा आमाको एउटा माया मसँग थियो र मेरो पनि माया बाबासँग थियो। तर पनि त्यो बिचमा चाहिँ मैले त्यो आफूसँग परेको पीडा र आफूसँग परेको चाहिँ त्यो हुन्छ नि जति पनि कुराहरू चाहिँ मैले सेयर गर्न नसकेको क्या बाबाआमासँग। किन नसकेँ भने बाबाआमालाई मैले यो कुराहरू गरेँ यदि भने भोलि मेरो बाबाआमाले मलाई के भन्ला होइन, कुन तरिकाले चाहिँ मलाई चाहिँ जवाफ देला भन्ने कुरा चाहिँ सोचेर चाहिँ मैले 4 वर्षसम्म गुपचुप हुनुको कारण चाहिँ त्यो थियो। त्यही त सर।
हजुरले त्यसो भए अब एसएलसी दिइसकेपछि उच्च शिक्षाको लागि चाहिँ जानु भएन, अब त्यही गुप्त भन्नुभयो। अब आफ्नो अब अवस्था अनुसार हजुर कता जानुभयो होइन, त्यो चाहिँ अब जस हजुरले भन्न अब नरुचाउनु भएको इच्छा कुरा हो। र त्यसपछि चाहिँ कहाँ जानुभयो कि अब जबको लागि कतै जानुभएको थियो कि के थियो कि? अनि अलि ठुलो भएको हजुरको घरमा चाहिँ हजुर कुन चाहिँ अब जेठो माइलो भन्नाले कुन चाहिँ हो परिवारको हजुर?
म परिवारको जेठो छोरा, सबभन्दा जेठो छोरा र मेरो भाइ, दिदीबहिनी मेरो छैन। भाइ पनि अब 2073 सालमा एक्सिडेन्ट भएर बित्यो। र म चाहिँ हजुरले भनेको जुन प्रश्नको उत्तर चाहिँ म के दिनु, त्यो बिचको ग्यापमा चाहिँ म मेरै अब आफ्नै जागिरको सिलसिलामा जब मैले ठक्कर खाएँ, जुन कुराहरूमा चाहिँ अघि मैले हजुरलाई भनेको थिएँ नि त, 4 वर्षको पिरियडमा चाहिँ कहाँ गइस् के गइस् भन्नुभएको थियो नि त, त्यो विषयमा चाहिँ म दार्जिलिङ गएँ। दार्जिलिङ गएपछि कालिम्पोङमा चाहिँ गएर चाहिँ मैले एउटा भनौँ न थुक्पा फ्याक्ट्रीमा चाहिँ आफ्नो जीवनचर्यालाई चाहिँ नियन्त्रणता दिएँ। त्यहाँ गएर चाहिँ मैले थुक्पा फ्याक्ट्रीमा काम गरेँ। लगभग मैले तपाईँको त्यहाँ 7-8 महिना जति थुक्पा फ्याक्ट्रीमा काम गरेँ। मेरो कान्छा मामा हुनुहुन्छ त्यहाँ, अहिले पनि हुनुहुन्छ, यथावतै हुनुहुन्छ। वहीँ बिहा गरेर वहीँ परिवार सेटल भएर वहीँ बस्नु भएको छ। उहाँको फ्याक्ट्रीमा चाहिँ मैले गएर काम गरेँ। अब त्यो मैले चाहिँ त्यो अतीतलाई बिर्सिनको लागि चाहिँ त्यो समय चाहिँ मैले त्यहाँ चाहिँ गएर चाहिँ सदुपयोग गरेँ। जहाँ दार्जिलिङको कालिम्पोङको 10 माइलमा चाहिँ निरन्तरता चाहिँ त्यो दिएँ। त्यो 4 वर्षको अन्तरालमा होइन कि 4 वर्षमा चाहिँ मैले 7-8 महिना चाहिँ त्यहाँ दिएँ।
होइन? मामाको फ्याक्ट्रीबाट। त्यो फ्याक्ट्रीमा कति वर्ष जति गर्नुभयो र त्यसपछि के गर्नुभयो हजुरले?
मैले 7-8 महिना त्यहाँ गरिसकेपछि फेरि म गाउँ नै गएँ। गाउँ गइसकेपछि अनि मलाई घरबाट चाहिँ अब कुनै केही काम गर, बुवा मम्मीले भन्नुभएको कुनै काम गर, केही गर, बस एउटा बिजनेस गर, व्यापार गर, अब नेवारको छोरो होइन, श्रेष्ठको छोरो, नेवारको छोरो, अब यताउता गर भन्ने कुरा गर्नुभयो। मैले के भने भने बुवा मम्मीलाई, म चाहिँ अब यो बिजनेस व्यापार चाहिँ गर्न सक्दिनँ होइन, म कुनै सङ्घर्षमा कुनै एउटा फौजी बन्छु भन्ने सोच चाहिँ मैले लिएँ। र त्यसपछि मैले निरन्तरता दिन थालेँ, एउटा फिजिकल फिटनेसमा निरन्तरता दिएर चाहिँ अनि बसेँ भनौँ न रितेश सर।
ए हजुरले त्यसो भए त फौजीतिर जागिर खाने सोचले गर्नुभयो, पछि के जागिर सागिर पनि हुनुभयो होइन? जागिर हुनुभयो। कति सालको हजुरको भर्ना के थियो, त्यसमा भर्नाहरू के थियो, कस्तो थियो, कति कहाँबाट भर्ना लिनुभयो?
म रितेश सर 2057 साल भदौ 5 गतेको भर्ना लगनखेलबाट हो। त्यतिखेरको लागि चाहिँ हाम्रो लागि चाहिँ चुनौतीपूर्ण नै थियो है। र योभन्दा पनि अगाडि हजुरलाई मैले एउटा के जोड्न चाहेँ भने, म यो 57 सालमा नेपाल आर्मीमा जागिर खानुभन्दा अगाडि इन्डियन आर्मीमा तपाईँको त्यतिखेर अञ्चल अञ्चलको चाहिँ खुल्थ्यो होइन, अञ्चल अञ्चलको चाहिँ सिलेक्सन हुन्थ्यो। त्यतिखेर हाम्रो उदयपुर जिल्लाको गाईघाटमा चाहिँ सिलेक्सन थियो। त्यहाँबाट म पुरै कुरा पास भएर चाहिँ जाँदाखेरि दार्जिलिङको बाख्रीकोटमा चाहिँ म मेडिकलमा फ्यालिएको व्यक्ति। त्यसपछि चाहिँ त्यहाँबाट फ्यालिएपछि मसँग गएको साथी चाहिँ त्यहाँ सिलेक्सन भयो, लाग्यो। अनि मलाई चाहिँ रिजेक्सन गरिसकेपछि मलाई अलिकति कस्तो भयो भने फिल भयो भने म घर जाँदिनँ अब होइन, म घर जाँदिनँ, अब घर जाँदिनँ।
आफूले चाहेको कुरा नभएपछि अलिकति होपलेस भयो हुन्छ नि त होइन?
हजुर हजुर, त्यही नै हो। अनि त्यो भएपछि होइन यस्तो पनि भयो मलाई के भने साथी मैसँग साथी चाहिँ भयो, मलाई चाहिँ मेडिकलमा फ्यालिदियो भनेपछि मलाई त्यो घर जाने माहौलै भएन क्या। अलिकति कस्तो फिलिङ भयो भने अब कुन मुखले जाने घर भन्ने कुरो भयो। त्यसपछि म दार्जिलिङबाट मामासँगै, हाम्रै मामा आउनुभएको थियो, मेरो अघि जुन कुराहरू तपाईँलाई भने नि कान्छा मामा, अनि उहाँलाई पनि बोलाएको थिएँ मैले। आउनुभएपछि उहाँले मलाई 1000 रुपियाँ दिनुभएको थियो आइसी, र 1600 भयो नि त मलाई। मसँग 500-700 रुपियाँ थियो नेपाली, लगभग 2000 रुपियाँ पैसा लिएर म चाहिँ त्यहाँबाट काँगेबाट आएँ। त्यहाँबाट म सिधै घर जानु परेमा चाहिँ म काठमाडौँ आएको होइन। मेरो कहानी चाहिँ धेरै ठुलो छ यो त सर होइन। हजुरलाई अब हजुरको युट्युब मार्फत मैले भन्दाखेरि त अब कुनै त्यस्तो त नपर्ला, मेरो आफ्नो कहानी भन्दैछु हजुरलाई होइन। त्यसपछि चाहिँ अनि अब म त्यहाँबाट चाहिँ आएँ। आइसकेपछि अब काठमाडौँको ठाउँ हो, नचिनेको पनि थिएन, कोही जानेको पनि थिएन, कोही कतै पनि केही थिएन। त्यसपछि मैले एउटा साथी भेट्टाएँ, अहिले अब उहाँ दाई हुनुहुन्छ, साथी भन्ने मलाई दाई भन्छु म, सूर्य थापा भन्ने दाई हुनुहुन्छ। अहिले उहाँले गाउँमै पसल खोलेर बस्नु भएको छ। उहाँले के भन्नुभयो भने मलाई, भाइ तिमी हामी मिलौँ एउटा पसल खोलौँ भन्ने कुरा गर्नुभयो क्या। म इन्डियन आर्मीबाट चाहिँ फिल्ड भएर आएको छु, काठमाडौँ भेट्ने मेरो माहौल भनेको उहाँ दाई नै थियो क्या। अनि ल त भेट अब गरौँ केही दाई, गर्ने भए गरौँ, मसँग त केही पनि छैन भनेपछि हुन्छ भन्ने कुराहरू गएपछि म गर्छु, सहयोग देऊ साथ देऊ भनेपछि अनि ठिकै छ भने गइयो। उहाँको रुममा गएको। अब त्यो रुम पनि अब कस्तो थियो भने अब त्यतिखेरको विषयमा अब तपाईँको 55 सालको भनौँ न, 55 सालको कुरा गर्दैछु, पुरै रुम अनि म्याटिस क्या मा सुत्नुपर्ने थियो जिन्दगी क्या त्यो
हजुर, जिन्दगी एउटा भोगाइहरू। हजुर,
भोगाइ त्यो थियो। अनि बिहान उठेर पछि साग र रायोको साग र भात मात्रै खाएर चाहिँ जिन्दगी बिताएको मान्छे हो म है। अनि ए भनेपछि दाइ र मेरोको कहानी चल्दै गयो। उहाँ आफ्नो ड्युटी गर्नुहुन्थ्यो, म ड्युटी आफ्नो गर्थेँ। म ड्युटीमा कहाँ गर्थेँ भने ठ्याक्कै दिल्ली बजारको ओह्रालो लाग्ने साथै सुस्मिता इन्टरप्राइजेस भन्ने एउटा त्यहाँ फर्निचर पसल थियो हेर्नु सर।
अहिले पनि बिर्सिनु भएको छैन त्यो फर्निचर पसल
अझै पनि बिर्सेको छैन मैले त्यो, अझै पनि बिर्सेको छैन मलाई। अझै कि त्यहीँ त्यही सुस्मिता इन्टरप्राइजेसले नै मेरो जिन्दगी यहाँसम्म ल्याएको जस्तो लाग्छ मलाई। किनभने अनि ठ्याक्कै ढुङ्गे धाराको ठ्याक्कै अपोजिट साइडमा छ। त्यहाँ बसेर त्यतिखेर गोर्खापत्र भन्ने चाहिँ एउटा ऊ आउँथ्यो क्या, पत्रिका आउँथ्यो।
पत्रिकाहरू।
अनि त्यो पत्रिका आयो, बिहानै गएर मैले त्यो टेबल सेबल साफ गरेँ, सबै सोफा सेटहरू साफ गरिसकेपछि त्यो पत्रिका पढेपछि मलाई के त्यहाँ आयो भने शाही नेपाली सेनामा चाहिँ जागिर खाने इच्छुकहरूले चाहिँ आवेदनको चाहिँ फर्म यसरी खुलिएको छ भनेर चाहिँ दिएको रहेछ। अनि भर्ना चाहिँ कहाँ आएछ, लगनखेल भनेर दिएको रहेछ होइन रे सर।
सूचना पहिला पहिला त यस्तो रेडियोहरू, फेसबुक यताउति केही पनि थिएन, त्यही गोर्खापत्रबाटै थाहा पाउनुहुन्थ्यो होइन, त्यहाँबाट थिएन,
गोर्खापत्रमा आउँथ्यो, अन्त त कहाँ आउँदैन, त्यो त कहाँ थियो त सर। अब त्यतिखेर 56-57मा भनेपछि त कहाँ चल्थ्यो सर भने
चल्दै चल्दैन थिएन नि, अब इन्टरनेट भन्ने नै थाहा थिएन होइन।
त्यसमा आउँथ्यो। त्यसपछि अनि मैले आएपछि मिश्र हुनुहुन्थ्यो, गोपाल मिश्र भन्ने हुनुहुन्थ्यो त्यो साहु। उहाँलाई मैले के भने भने सर यसरी चाहिँ अब नेपाल आर्मीमा के अरे शाही नेपाली सेनामा यसरी जागिरको लागि चाहिँ आएको रहेछ, म चाहिँ जानु पऱ्यो त्यहाँ एकपल्ट चाहिँ फर्म भर्नुलाई भनेको, जानुहोस् भन्नुभयो। उहाँले त्यो शब्द नै मेरो लागि चाहिँ गौरव भयो।
त्यहाँको ओनरसिप भन्ने एउटा जस हाकिम भनौँ एउटा त्यहाँको होइन मान्छेले मालिकले जानु भन्नुभयो, जस राम्रै सोच्नुभएछ।
उनीहरू उहाँको चाहिँ उहाँको मालिकै भनौँ न, जानुहोस् जानुहोस् तपाईँ जानुहोस्, तपाईँको भविष्य बन्छ पनि जानुहोस् भनेपछि त्यो शब्द नै मेरो लागि चाहिँ सरस्वती बयस्दै भयो क्या। उसले जानुहोस् भन्नु, म गएँ। गइसकेपछि हरेक कुराहरूमा चाहिँ हुन्छ नि त, अब त्यहाँ गर्ने काम गरेँ, फर्केर आएँ, निरन्तर काम त मैले त्यहीँ दिइरहेँ। त्यसरी नै चाहिँ त्यो मेरो जिन्दगीको पहिलो यात्रा थियो सर। हो हो
फर्निचर पसलमा हुँदा हुँदा जागिर हुनुभयो फेरि।
त्यहीँबाट नै म गइसकेपछि त्यहीँ जाने आउने त्यहीँ जाने आउने गरेपछि त्यहीँबाटै भर्ती भएको म। त्यसपछि भर्ती भइसकेपछि र मेरो फिनिसिङ भयो नि त, मेरो अब दरबन्दी तोक्यो, बाटोकाज तोक्यो कटारे ओखलढुङ्गा। त्यसपछि त्यो भइसकेपछि मैले पहिलो खुसी भनेको त्यही साहुलाई, मेरै त्यो मिश्र विक्रम मिश्र भन्ने साहुलाई चाहिँ त्यहीँ गएर चाहिँ मैले अनि भने ल साहुजी म त लागेँ भनेको, ल एकदम बधाई छ तपाईँलाई, राम्रो हुनुभयो, शाही नेपाली सेना हुनुभयो भनेर चाहिँ उहाँले त्यो भनिसकेपछि अनि मैले मात्रै घरमा बुवा मम्मीलाई, त्यतिखेर त फोन सोन केही थिएन, ल्यान्डलाइनबाट मैले फोन गरेर चाहिँ भने बुवा म नेपाल आर्मी के अरे शाही नेपाली सेना भएँ है भनेपछि बुवा पनि खुसी हुनुभयो रहेछ।
त्यतिखेर हजुरको त्यो साई नेपाली सेना भन्थ्यो कि नेपाल आर्मी भन्थ्यो होइन? साई नेपाली
शाही नेपाली सेना भन्थ्यो, म खाँदाखेरि शाही नेपाली सेना नै भन्थ्यो, किनकि
यो कति सालबाट चाहिँ नेपाली सेना भनेको पछि कति
यो चाहिँ 58 सकेपछि यो सङ्कटकाल लागेर यता भइसकेपछि त भएको हो नि।
सङ्कटकाल?
म त 57 साल भदौको चाहिँ भर्ना हो।
हजुर,
यो त 58 सालपछि यो राजा जब उसले सत्ता छोडेर गयो नि, गइसकेपछि अब सङ्कटकाल लागिसकेपछि अनि सैनिक शासन लागेपछि त्यसपछि त भएको हो नि। मैले खाँदा त शाही नेपाली सेना नै थियो यो सर।
त्यसो भए जागिरको सिलसिलामा कहाँ कहाँ बस्नुभयो त?
हजुरलाई म के अवगत गराउँछु भने अब म जागिरको सिलसिलामा म बाटोकाज बसेँ कटारी ओखलढुङ्गा 4 महिना होइन। त्यसपछि त्यहाँबाट अनि तालिमको सिलसिलामा आएर एयरपोर्ट बसेँ, कालीप्रसाद गढमा मैले 9 महिना तालिम गरेँ। त्यसपछि 9 महिना तालिम सिद्ध्याइसकेपछि म पहिलो मेरो त्यहाँ तालिम सिद्ध्याइसकेपछि गएको भनेको जिरी।
जिरी पनि पुग्नुभयो? जिरी त त्यतिखेर त नेपालको स्विजरल्यान्डै भन्थ्यो नि होइन?
जिरी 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 त्यति कति पहिले सुरुमा जाँदाखेरि यस्तो रमाइलो थियो त्यतिखेरमा हामी घुम्न जान्थ्यौँ होइन, तल त्यो लिङ्कन बजार, हाट डाँडा, यति रमाउने ठाउँ। त्यसपछि उतातिर कतिपय त हामी त उता माली पनि जान्थ्यौँ।
त्यतिखेर लडाइँ चाहिँ कतिको चलिरहेको त त्यो होइन आन्दोलनहरू?
त्यतिखेर म जाँदा लडाइँ सडाइँ थिएन हामी त सर, म जाँदा चलेको थिएन। म गएको 7 महिनापछि चाहिँ लडाइँ सुरु भएछ। त्यतिखेर पनि म हजुरको बिदा गएको थिएँ, तिहार बिदा, तिहार छुट्टी जाँदाखेरि आउँदाखेरि चाहिँ अब सङ्कटकाल लागिसकेको रहेछ नेपालमा होइन, हाम्रो देशमा। अनि त्यसपछि चाहिँ अनि त्यतिखेर चाहिँ अनि लडाइँको महसुस कस्तो रहेछ भनेको त्यतिखेर थाहा पाएको। पहिले जाँदा त थिएन। लिङ्कन बजार कति राम्रो थियो, तलको त्यो अब हेलिप्याड तल छ नि, अब हजुरलाई थाहा छ नि त, हजुर त उतैको बासिन्दा हुनुहुन्छ होइन।
हजुर,
यस्तो रमाइलो ठाउँ, यति रमणीय ठाउँ, यति रमाइलो मान्छेहरू हुनुहुन्छ त्यहाँ, जस धेरै सौन्दर्य लाग्थ्यो क्या त्यहाँ, धेरै राम्रो छ सर।
नेपालको स्विजरल्यान्ड नै भन्थ्यो नि अहिले पनि स्विजरल्यान्ड नै भन्छ नि, अझै पनि भन्छ।
मजाले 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 अझै पनि भन्छ नि, अझै पनि तपाईँको अझै पनि भन्छ हजुरको यो पाकिस्तानीको एकजना व्यक्तिले अस्ति पनि देखाएको छ एउटा भिडियो, हजुरले हेर्नुभयो कि भएन, मैले चाहिँ हेरेको छु। त्यसमा चाहिँ के भनेको छ भने यो कहाँको हो भनेर चाहिँ पब्लिकलाई चाहिँ सोधेको छ क्या,
यो फोटोहरू भिडियोहरू देखाउँदै
पब्लिकलाई सोधेको छ यो फोटो यो भिडियोहरू कहाँको हो भनेर सोधेको छ। सोद्धाखेरि चाहिँ के भनेको छ भने यो कसैले बनाएको छ स्विजरल्यान्ड, कसैले बनाएको छ चाहिँ डेनमार्क, कसैले बनाएको चाहिँ स्विडेन, अनि विभिन्न भनेको छ। तर हाम्रो देश नेपालको जुन अस्तित्व छ नि, रमणीय ठाउँहरू, स्मरणीय ठाउँहरू, तर यो हाम्रो ठाउँको यो प्रसङ्गमा त म जोड्न नमिल्ने होला जहाँसम्म लाग्छ होइन।
त म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो नेपालको जति पनि एउटा राजनीतिक दलका नेताहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरको युट्युब मार्फत म के भन्न चाहन्छु भने होइन, एकपल्ट त बुझिदिनु न हौ, हाम्रो देशको अस्तित्व कहाँ छ।
वास्तवमा हो भने त हाम्रो भौगोलिक वातावरण अनुसार त नेपाल त एकदम धनी राष्ट्र हो नि, होइन र?
ए सर, हजुरले अब के हजुरलाई मैले यो कुरा भन्नै पर्दैन क्या, यो त विश्वले थाहा पाएको कुराहरू होइन र भने। विश्वलाई के थाहा छ भने नेपाल भनेको यति सौन्दर्य देश छ, यति रमाइलो देश छ, यति राम्रो मान्छे व्यक्तिहरू छ भन्ने कुरो त विश्वलाई थाहा छ नि। यो विषयमा त तपाईँ हामीले त यो उच्चारण गर्नै पर्ने शब्द छैन नि। यो त बुझ्नुपर्ने त के छ, माथिको मान्छेहरू चाहिँ बुझ्नुपर्ने के थियो भने मेरो देश त यो है, यो देशलाई त हामीले यसरी बचाउनुपर्छ है, यसरी जोगाउनुपर्छ है, हामीले यो गरेर यो नराम्रो काम गरेर चाहिँ हुँदैन, राम्रो काम गर्नुपर्छ, सबैले हामीलाई मन पराउँछ भन्ने दिमाग चाहिँ खै त हौ सर।
हो नि। वास्तवमा एउटा घरमा पनि घर परिवार राम्रो हुनको लागि एउटा घरको मुल्की भन्छ नि, एउटा घरको आमा बुवा होइन मम्मी बुवाहरू राम्रो हुनुपर्छ भन्छन्। वास्तवमा यो कुराहरू त अब ठिक छ, हामीले अब एउटा हाम्रो एउटा ऊ मात्रै हो, कौतूहलता मात्रै हो, गरिदिने अब हाम्रोभन्दा माथि धेरै छन्, उहाँहरूले सोच्नु होला पक्कै पनि। र त्यसपछि दोलखामा बस्नुभयो, दोलखामा कति वर्ष जति बस्नुभयो?
हजुर, दोलखा म 58 59 57मा भनेपछि 58 59 भनेपछि 1.5 वर्ष बसेँ म।
1.5 वर्षको अन्तरालमा त्यति अब जे होस् त्यहाँ त फेरि तपाईँको त त्यतिखेर त एकदम लडाइँहरू पनि राम्रै चर्केकै अवस्था थियो नि होइन?
हो, म जाँदाखेरि लडाइँ सुरु भएको भने त मङ्सिरमा जब सोलु सल्लेरी हान्यो नि, सोलु सल्लेरी हानेपछि चाहिँ चर्केको माहौल थियो। अनि 58 भरि बस्यो। अनि 59 को हजुरको वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि पुसमा हामी फेरि काठमाडौँ आयौँ।
त्यही 1.5 वर्ष मात्रै बस्नुभयो त्यहाँ चाहिँ।
59को पुसमा हामी काठमाडौँ आइपुगेको थियौँ। सिंहदरबार शेर गणलाई बदलेको, शेरले हामीलाई बदले हो, अनि हामी चाहिँ सिंहदरबार आएको सर।
अनि हजुरले त्यसपछि त त्यहाँ 58 59 साल बस्दाखेरि अनि हजुरको बिहाहरू चाहिँ भएको थियो कि थिएन कि के थियो?
हो हो हो, यो प्रश्न तपाईँले ल्याउनु
अनि लडाइँ पर्दाखेरि एउटा हुन्छ नि त, अब त्यहाँ त्यो अवस्थामा चाहिँ होइन बिहा मान्छेहरू गर्न
यो मैले सोचिरहेको थिएँ यो प्रसङ्ग तपाईँले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भनेको थिएँ, तपाईँले ल्याउनु भयो, एकदम धन्यवाद हजुरलाई होइन। यसको लागि चाहिँ हो, मैले त्यतिखेर सङ्कटकालमै नै त्यहीँ बस्दाखेरि नै म त्यतिखेर जिरी बस्दा बस्दै मलाई पोस्ट चरीकोट पठाइएको थियो। चरीकोटमा म बसेँ, टुडीखेलभन्दा माथि त्यतिखेर पोस्ट थियो त्यहाँ। त्यहाँ बस्दाखेरि चाहिँ म इन्ट कोर्स गरेको भएर इन्टमा चाहिँ मलाई एभाइलेबल गरियो त्यहाँ। ए बाहिरी बाहिरी इलाका सिभिलियनमा चाहिँ भात खाने, बाहिर निक्लिने, सिभिलको वातावरण के छ कसो छ बुझ्ने त्यो तरिकाले पठाउँदाखेरि मेरो एउटा भनौँ न मेरो अहिले प्रेमी, मेरो मलाई हदै माया गर्ने मेरो फ्यामिली
इन्ट भन्नाले जस बाहिरी सिभिलियनमा गएर सिभिल बाहिरी अवस्थालाई बुझ्ने प्रेमी नै हो कि अहिले श्रीमती भइसकेको छ प्रेमी, त्यतिखेरको प्रेमी अब अहिले चाहिँ
प्रेमी होइन, मेरो त्यतिखेरको प्रेमी, अहिलेको चाहिँ मेरो श्रीमती मलाई हदै माया गर्ने, उसँग चाहिँ एक दिन भेट भयो। यो पनि रोचक कहानी छ। हजुरलाई म यो युट्युबमा तपाईँ हजुरको समय छ कि छैन होइन, म भन्न चाहन्छु है त। त्यतिखेर जब म उसँग मेरो सम्बन्ध गाँसिनुको कारण कस्तो छ भने, जब शनिबारको दिन थियो, एउटा रनै आङछम्बे भन्ने नायक उस्ताद हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने, म शनिबारको दिन थियो है सर, त्यो त सर नुहाएर बसिरहेको थिएँ, नङ काटेर बसिरहेको थिएँ, हेर्नुहोस् है, त्यो ब्यारेकभित्रै नङ काटेर बसिरहेको थिएँ, नुहाएर बसिरहेको थिएँ।
हजुर हजुर ब्यारेकभित्रै हजुर
अनि त्यो नायक उस्तादले मलाई के भन्नुभयो भने, ए मनोज भन्नुभयो भनेपछि अनि सर भने, म त त्यो तासी आइज बाहिर जाउँ भन्नुभयो। हुन्छ सर भने गएँ, कपडा लाएँ, सट्ट निक्लेँ। शनिबार मेला लाग्छ, के अरे हटिया लाग्छ त्यहाँ चरीकोटमा, हजुरलाई पनि थाहा होला।
हजुर
अनि त्यसपछि मेला लागेको थियो, के अरे ऊ लागेको थियो, के अरे हटिया। सट्ट गयौँ हामी, सट्ट एकहोरो बाटो छ नि त त्यहाँ त, सट्ट गयौँ। गएपछि तल त साडोबाट भन्दा मासतिरपट्टि अहिले मैले बिहा गरेको मेरो बुढी श्रीमती अम्बा सुन्तला त्यहीँ राखेर बेचिरहेको देखेँ क्या मैले। देखेपछि अब मेरो मनले के माग्यो भने अब सुन्तला किन्छु अम्बा किन्छु भन्ने सोच भयो। गएँ, 4 भाग कि 5 भाग कति थियो, 3 भाग सुन्तला थियो होला सर होइन, 2-3 भाग त्यही अम्बा थियो होला, सबै उठाइदिएँ मैले, बोकेँ सबै उठाइदिएँ मैले, 5-6 भाग थियो मैले उठाइदिएँ।
ए त्यतिखेरको बेलामा सबै उठाइदिनु भयो। पाँच
उठाइदिइसकेपछि अनि एउटा ठकुरी होटल भन्ने थियो, मेरो बुढीलाई अहिले पनि है त सर चाउमिन भनेपछि उसलाई केही चाहिँदैन, त्यति मनपर्छ उसलाई, अहिले पनि मनपर्छ उसलाई।
फेभरेट।
चाउमिन भनेपछि अरू केही पनि चाहिँदैन उसलाई, भात पनि चाहिँदैन, केही पनि चाहिँदैन, चाउमिन त्यति मन पराउँछ त्यसले। अनि म कहिलेकाहीँ कतै गएर आएको बेला पनि मेरो बुढीलाई चाउमिन मनपर्छ भन्छु, त्यही बोकेर लगेर दिन्छु क्या, उसले त्यति खुसी हुन्छ त्यो। अनि त्यो सामान किने म गएँ, मलाई त थाहा थिएन उसलाई चाउमिन मनपर्छ भने। त्यही ठकुरी होटलमा गएर म त्यो रणे आङसम्मे र म भन्ने बसिरहेको थियौँ, नायक उस्ताद हुनुहुन्थ्यो, जिरीबाट चाहिँ चिठी पत्र आउँदै थियो, त्यो चिठी पत्र लिन लागि चाहिँ त्यहाँ बसेका थियौँ। अनि त्यो मेरो बुढी सबै मैले सामान किनिसकेपछि पछि पछि त्यही होटलमा चाहिँ आयो क्या, संजोग त्यो भगवान्ले जोराएको के भगवान्को कसम त्यो
एउटा संजोग भनौँ न त, संजोगै हो नि, भगवान्ले जोडाएको वास्तवमा हो नि। वास्तवमा यो लभ पढ्नु पनि जो पायो त्यहीसँग पर्दैन, एकजनासँग पर्छ, तर त्यो एउटा कनेक्सन हुन्छ त्यसमा होइन।
हुँदो रहेछ, हुँदो रहेछ। त्यसपछि आएपछि उसले सिधै के मगायो भने मलाई चाउमिन दिनु न भने होइन, मेरो अब जुन अहिले उसले मिसेसले त्यो भनेपछि अनि मलाई कस्तो कस्तो लाग्यो क्या, अब उसलाई बिचरा चाउमिन खान लागि यसले सुन्तला र अनि यो अम्बा बेच्नको ल्याउनुको कारण चाहिँ के चाउमिनकै लागि हो त? मेरो मनमा चाहिँ त्यो भयो, मेरो मनमा चाहिँ त्यो भयो क्या।
त्यति बेलाको अवस्थामा पैसा भन्ने कुरा त धेरै नै गाह्रो हुन्थ्यो नि देख्नलाई होइन।
धेरै गाह्रो नि, धेरै गाह्रो हुन्थ्यो।
त्यही भएर घर परिवारबाट छकेर लिएको हो कि भन्ने पनि भयो होला त्यो
त्यो चाहिँ किनकि बेच्ने साथै आएर चाहिँ होटलमा छिरेर चाहिँ त्यो चाउमिन खानुको कारण चाहिँ के भन्ने मात्रै मेरो प्रश्न भयो क्या मनमा चाहिँ। अनि उसले चाउमिन खायो, एक प्लेट चाउमिन मगायो, खायो। खाइसकेपछि पैसा दिनु लागेको थियो, मैले के भने म दिन्छु है बहिनी तपाईँ जानु भने, पर्दैन दाइ मै दिन्छु भने, होइन तिमी जाऊ म दिन्छु भने। ऊ पढेर चाहिँ त्यहीँ अब अहिले कन्या मावि कन्या ठ्याक्कै तपाईँको साटोबाट मास्तिर गएर जान्छ नि उता माथि गएपछि मास्तिर छ नि केटी केटी पढ्ने क्या, के भन्छ त्यसलाई, उयो छ क्या, पख्नुहोस् है ठक्कै यहाँ है मुखमा आएन, उता भीमेश्वर मन्दिर जाने बाटो साइडको बायाँपट्टि छ क्या, कन्यामै हो क्या, कन्यामा बोर्डिङ स्कुल छ क्या त्यहाँ, त्यहाँ पढ्ने रहेछ ऊ।
सायद। खोइ त्यो ठ्याक्कै के हो, मन्दिरतिर जाने साइडको माथिपट्टि। हजुर
त्यतिखेर 7मा पढ्थ्यो रहेछ, 7मा पढ्थ्यो, मैले सोधेको 7मा पढ्छु भन्थ्यो, पैसा म तिर्छु तपाईँ जानु भनेको, होइन मै तिर्छु भने। भनेपछि ऊ त्यहीँ बस्ने भयो, एकछिन बस्यो, म तिर्छु पैसा एकछिन यहीँ बस्छ भनेको हुन्छ भने त्यहीँ बसेँ। अनि मलाई परिचयको आदान प्रदान गर्न मन लाग्यो हो। यहाँ सुन्नुहोस् सर, रमाइलो रमाइलो घटना छ यो होइन।
जसो त रमाइलो गर्नु।
मेरो चाहिँ अब जिन्दगीको हरेक कुराहरूमा चाहिँ अब मान्छेले कतिपय भन्छ नि, अब हरेक कुरामा चाहिँ कतिपयले बनाएर कुराहरू गर्छ, तर मेरो यथार्थ जिन्दगीको यथार्थ घटना भन्दैछु म है, मेरो मैले भोगेको घटनाहरू म भन्दैछु।
पहिलो अब तपाईँको बिचमा एउटा म कुरा काटेँ, त्यो पहिलोपटक देख्न बित्तिकै हजुरले चाहिँ जस मनमा त्यस्तो होइन, अब होइन कस्तो राम्रो मन पर्यो यसलाई लभ गर्छु भन्ने यस्तो मनस्थिति आयो कि आएन?
अनि होइन नि त्यो होइन, त्यो मेरो दिमागमा छँदै छैन त्यो दिमागमा, किनकि मेरो श्रीमती मभन्दा 7 वर्ष जुनियर छ हो, त्यो मेरो दिमागमा छँदै छैन, त्यो थिएन। मैले के सोचेँ भने एउटा म चेलीबेटी नभएको मान्छे, मेरो घरमा चेलीबेटी नभएको मान्छे, यो बिचरा उसले एउटा त्यो 3 भाग सुन्तला र 3 भाग अम्बा बेचेको भरले आएर यहाँ चाउमिन खान्छ भनेपछि अनि मेरो मनमा चाहिँ के खुल्दुली भयो, त्यो मेरो पसलमा म बसेको ठाउँमा नआएको भएदेखि चाहिँ भिन्दै हुन्थ्यो, कता के हुन्थ्यो त्यो थाहा हुँदैन थियो। तर मै बसेको ठाउँमा आएर चाहिँ उसले बिचरा सिधै आएर चाउमिन दिन्न मलाई एक प्लेट भनेपछि अनि मेरो मनमा एकदमै कस्तो नमिठो एउटा हुन्छ नि एउटा खुल्दुली भएपछि अनि मैले पछि उसको पैसा पनि मैले तिरेँ। त्यसपछि अनि उता बस्नु एकछिन भने बस्न, त्यसपछि मैले परिचय गर्दै जाँदाखेरि तपाईँको नाम के हो भन्यो भने जिन्दगी नसुनेको नाम मेरो बुढीले भन्यो। अनि जुन उसले उपासना भन्यो, यो उपासना भनेको नाम जिन्दगीमा नेपालमा मैले सुनेको भनेको मेरै बुढीको जस्तो लाग्थ्यो क्या।
हजुर त्यति छैन, चलेको छैन नाम अहिले पनि त्यति सुनिँदैन नि।
उपासना भनेको त नाम सुनेको छ त, उपासना भन्छ। अनि उपासना के भनेको कार्की भन्यो। अनि तपाईँको घर कहाँ भनेको यहीँ तल हो भनेको, कहाँ भन्दा उखुबारी, ठ्याक्कै रामकोटभन्दा उति साटोबाट ठ्याक्कै पश्चिमपट्टिको ठाउँमा चाहिँ उसको घर रहेछ। उसको बुवा पनि आर्मी, दाई नेपाल प्रहरी, दुईवटा दाई नेपाल आर्मी, सबै उनीहरूको चाहिँ एउटा फ्यामिली चाहिँ एउटा सेटल भएको फ्यामिली रहेछ क्या। ऊ मात्रै रहेछ र एउटा कान्छी बहिनी मात्रै रहेछ कि ऊ नभएको। त्यही विषयले चाहिँ अब मोड खायो, त्यहाँ अलिकति मोड भयो क्या त्यहाँ। त्यसपछि उसले पनि मलाई हरेक कुराहरूमा चाहिँ साथ सपोर्ट दिन खोज्ने कुराहरू त्यहाँ भयो। सपोर्ट त कसरी दिने, न फोन न केही थिएन। तर म इँट हिँडेको हिसाबले गर्दा चाहिँ ऊ स्कुल आउने, के अरे बोर्डिङ आउने, पढ्न आउने, म इँट जाने, त्यही हिसाबले चाहिँ उसको र मेरो फेरि
देखभेट भइरहने, देखभेट भइँदाखेरि अब यस माया प्रीति पलायो भनौँ न एक हिसाबले भन्दाखेरि, होइन र?
भयो। माया प्रेम भन्दा पनि अब त्यो सिस्टम चाहिँ के त्यसरी के थियो भने डर थियो नि त, माया प्रेम लाउन पनि धेरै गाह्रो थियो नि त सङ्कटकालको विषयमा, को हो के हो कसो हो, बा सुराकी हो कि होइन, बा म चाहिँ फ्याट्टै पारिदिने हो कि होइन, हरेक कुरा चाहिँ टेन्सन हुन्थ्यो नि त। तर धेरै बुझेर धेरै गहिरेर सोच्दाखेरि चाहिँ मात्रै सबै कुराहरू त्यो भइसकेपछि अनि साथ सपोर्ट धेरै आयो कि मलाई भ्यान्टेबाट। चरीकोटको इन्चार्ज थियो, दोलखा जिल्लाको इन्चार्ज नै हो नि त ऊ त। सबै कुराहरू साथ सपोर्ट आइसकेपछि मलाई के भन्थ्यो उसले भने, जागिर छोड्नुहोस् मनोज सर, तपाईँलाई म धेरै माथि पुर्याइदिन्छु भन्थ्यो। अनि मैले के भन्थेँ भने, होइन सर, साउने सङ्क्रान्तिको दिन मलाई बोलाए चरीघ्याङभन्दा मुनि त्यहाँ एउटा लामाको होटल थियो, त्यहाँ बोलाएँ, म गएँ, बसेँ, खाएँ, रमाइलो गरेँ। मेरो बुढीलाई पनि बोलाएँ।
बुढी नै, अब बुढी भन्नाले अब पछि के बिहा भइसकेको थियो कि थिएन?
छैन छैन छैन, लभ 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 पऱ्यो, लभ चलिरहेको थियो।
त्यो चाहिँ ल पर्नु परेको छ, बोलाउनु भएको।
बोलाएको थिएँ मैले, मलाई उसले भन्यो बोलाउ भन्यो, अनि मैले बोलाइदिएँ। बोलाएँ, आएँ, बस्यो, खाइयो, गफसफ गऱ्यो, यता गयो, टेन्सन नमान, छोड्न पाउँदैन है भन्यो। हुन्छ भने ऊ गयो। अनि त्यहाँ बस्यो, आइयो होइन। हरेक कुराहरू चाहिँ मैले अब हाम्रो म सरलाई चाहिँ अब अझै पनि म सम्मानै गर्छु होइन, उसलाई चाहिँ उहाँले गर्दा जस्तो लाग्छ क्या मेरो प्रेम सफल भएको जस्तो लाग्छ क्या सर, हृदय सर।
कति वर्षसम्म हजुरले अब त्यस प्रेम जीवन बिताउनु भयो हुन्छ नि त, त्यो बिहा गर्नुभन्दा अगाडि अन्तिम के अहिलेसम्म, अहिले त के अरे वाइफै भन्नुभयो होइन, कति वर्ष जति लभ गर्नुभएको थियो कि त्यसमा हजुरलाई नेपाली साइज नेपाली सेना भनेपछि ठ्याक्कै पहिला त होइन आफ्नो चेलीबेटी दिने लभ गर्ने त्यस्तो जमाना थिएन नि, के पछि केही
तपाईँको यस्तो हुन्छ नि त, अब त्यतिखेर तपाईँको म 57मा भर्ना भएर 58को तपाईँको साउनमा पासआउट भएर गएको भनेपछि मेरो लभ त धेरै परेन नि त। धेरै परेको भएदेखि तपाईँको 9-10 महिनामै चाहिँ बिहा भइहाल्यो नि त। तपाईँको मैले 59 भनेपछि 59 मङ्सिरमा मैले बिहा गरेँ, पुसमा पल्टन ताप्लेजुङ आएँ, के अरे सिंहदरबार आएँ। भनेपछि त 8-9 महिना 10 महिना समथिङ यस्तै हो।
बिहा गरे भन्न बित्तिकै हजुरले फेरि घरमा मागिएर गर्नुभयो कि के भगाउनु भयो यो विषयमा?
ओहो ओहो हो हो, तपाईँले गम्भीर प्रश्न चाहिँ यहाँ ल्याउनु भयो होइन। हो, मैले मागेको कुरा होइन, कहाँ मागेको त मेरो सम्भवै थिएन नि त। उहाँ कार्कीको छोरी हुनुहुन्थ्यो, म एउटा न्यावरको छोरो होइन, श्रेष्ठको छोरो, त्यो सम्भवै थिएन त्यो विषयमा चाहिँ। उहाँ नै एकपटक भागेर आउनुभएको थियो है। तपाईँलाई म अब यो धेरै कुराहरू भन्छु, अब म अब रोचकै भयो कुराहरू, रोचक भयो कुराहरू।
रोचक।
पहिलोपल्ट आउँदाखेरि मसँग आउँछु भनेर आउँदाखेरि चाहिँ मम्मीले थाहा भएर, अहिले मम्मी त हुनुहुन्न उहाँको, मम्मी अहिले बितिसक्नु भएको छ होइन, बितेको धेरै वर्ष हुनुभयो। मेरो छोरी 1.5 वर्षको भनेपछि, अब मेरो क्यानाडा गएको छोरी 1.5 वर्ष हुँदाखेरि बितेको भनेपछि 20 वर्ष समथिङ भइसक्नु भयो मम्मी बितेको। त्यो मम्मीले चाहिँ फर्काएर लानुभएछ घरमा। पहिलोचोटि आउँदा मसँग भागेर आउँछु भन्दा चाहिँ म जिरी थिएँ त्यतिखेर, चरीकोट थिइनँ है सर, जिरी थिएँ म त्यतिखेर।
हजुर,
मेरो सेकेन्ड के अरे थर्ड ग्रेडको लागि चाहिँ जिरी मलाई बोलाएको थियो र म तल झरेँ। झरेपछि म आउँछु भनेपछि ल आइज नि त भनेर भनेको थिएँ मैले त्यतिखेर। अनि ऊ त्यतिखेर आउँदाखेरि चाहिँ आमाहरूले थाहा पाएर चाहिँ खोसेर लानुभएछ। लगिसकेपछि म त्यहाँ
खोसेर लानुभएछ भन्नाले के हजुरसम्म आइपुग्नु भएको थिएन कि बिच बाटोमा थाहा पाएर चाहिँ लिएर गएको?
होइन, मसँग नआइपुग्दाखेरि नै त्यो बिच बाटोबाट चाहिँ बिच बाटोबाट लिएर चाहिँ जानुभयो भएछ भन्नु।
ए यो कुरा फेरि हजुरको बिचमा मैले काटेँ, बिचबाट खोसेर लानुभयो त्यो उहाँ आफ्नो हजुरको जस अब अहिले सासु ससुरा भन्नु होइन, उहाँलाई चाहिँ थाहा थियो, थाहा भएर चाहिँ थाहा थियो थिएन ल परेछ थियो थिएन?
हो हो हो, यो फ्याट्टे कस्तो मिठो तपाईँले एकदम यो चाहिँ पोइन्टै कुराहरू यसरी आउँदाखेरि चाहिँ हामीलाई भन्न पनि सजिलो लाग्छ क्या।
जुन यो कुरा गर्नु भने थाहा पाउनुको कारण चाहिँ के थियो भने त्यतिखेरको लागि चाहिँ कुनै पनि फोन टेलिफोन केही पनि थिएन, चिठी मात्रै थियो नि त। चिठी मैले लेखेर पठाउँदाखेरि ठ्याक्कै एक दिनमा ठ्याक्कै पुग्थ्यो घरमा चिठी होइन। त्यो चिठी पढेर चाहिँ उसले ठ्याक्क सिरानीमा राख्दाखेरि ठ्याक्कै उसको दाइ माइल दाइ हुनुहुन्थ्यो, नेपाल आर्मी हुनुहुन्छ अहिले, अनि त्यहीँ बालकोटमा चाहिँ घर बनाएर बस्नु भएको छ, नेपाल आर्मीकै उहाँ। अनि उहाँले चाहिँ त्यो चिठी हेर्नु भएको छ। हेरिसकेपछि मेरो बहिनी त यस्तो यस्तो तर्क लागेको छ, यस्तो यस्तो भनेर चाहिँ उहाँलाई भनिसकेपछि त्यसको 2 दिनपछि चाहिँ ऊ भागेर आउँदाखेरि चाहिँ पक्रियो। त्यो विषय जुन छ नि तपाईँले भन्नुभयो नि त कसरी थाहा पाएँ भन्नुभयो नि, त्यो चिठीको माध्यमले चाहिँ थाहा पाएर चाहिँ अनि खोसेर लग्यो क्या पहिलोचोटि चाहिँ।
त्यो खोसेर लग्यो भन्नको मनुसाए पनि यो पनि हुनसक्छ नि, अब हुनसक्छ होइन, होला पनि चाहिँ होइन। अब त्यतिखेरको जमानामा प्रायः जसो त्यस्तो द्वन्द्वकालमा आफ्नो छोरी चेलीबेटी चाहिँ यस्तो होइन, अब जस आर्मी पुलिसलाई नदिने, यस्तो लडाइँ परिरहेछ, के छ के हो के हो भविष्य भन्ने हुन्थ्यो नि त होइन।
हो
त्यही भएर पनि खोसेर लगेको हुनसक्छ नि।
त्यो त 100% नै हो तपाईँले
तर मायाले कहिले पनि रोक्दैन, मायाले के होइन रोक्दैन भन्ने हुन्छ नि।
हो यो चाहिँ सही हो, यो चाहिँ सही सर, यो हजुरले भनेको कुरा एकदमै सही लागेको थियो सर, यो चाहिँ एकदमै 100% नै हो। त्यसपछिको लागि चाहिँ ऊ मेरो लागि भनेर चाहिँ भागेर आयो। त्यतिखेर मङ्सिरको बेलामा भनौँ न, मङ्सिरको बेलामा एउटा पातलो कुर्ता सुरुवाल लाएर सिधै हाटडाँडा, हजुरलाई थाहा छ नि त, हाटडाँडामा आयो। आइसकेपछि मलाई टेलिफोनमा टेलिफोन नम्बर दिएको थिएँ, टेलिफोन त्यतिखेर त एक्सचेन्जमा नम्बर हुन्थ्यो। फोन गरेपछि ल फलानाको मान्छे यहाँ फोन आएको छ आइज भनेर दौडेर गएँ। गइसकेपछि अनि रिसिभ गरेको, म त यहाँ हाटडाँडामा छु भन्यो। अनि मैले के भने सिधै तिमी त्यो हाटडाँडा छ भने सिधै अब ब्यारेकको बाटो कुन हो त्यो सिधै सोधेर आऊ भनेपछि ठ्याक्कै गेटमा आएको थियो। गेटमा आइसकेपछि अहिले गोपाल प्रसाई हाम्रो हल्दार मेजर, मेरो कगुलमाको हल्दार मेजर हुनुहुन्छ, उहाँलाई पनि एकदमै नमस्कार भन्न चाहन्छु यहाँबाटै होइन। उहाँले मलाई धेरै साथ सपोर्ट दिनुभयो। टक्क आइसकेपछि गेटमा आइसकेपछि मैले सिधै गएर भने सर, पूर्वको मान्छे हो नि त ऊ पनि, झापाको हो। अनि मैले सर मेरो चाहिँ एउटा प्रेमी यसरी चाहिँ यहाँ आएको छ, मेरो मैले बिहा गर्ने केटी मेरो यहाँ आएको छ, म के गर्नु सर भनेको। त्यस्तो सङ्कटकालमा ल जा त जा, केटी लिएर आइज, देखा मलाई भन्यो। गेटमा सर यहाँ आएको छ भनेपछि म जान्छु भनेर सँगै गएर हल्दार मेजर गोपाल प्रसाई हल्दार मेजर मेरो कगलमाको हुनुहुन्थ्यो, उहाँ सँगै गएर चाहिँ हेरेर भेटेर गफ गरेर अनि उपेन्द्र बस्नेत ओखलढुङ्गा हुनुहुन्छ उहाँ दाइ, म दाइलाई पनि म सम्मान गर्छु। उहाँको रुममा लगेर मैले पहिलोचोटि त्यहाँ राखेँ। त्यसको भोलिपल्ट चाहिँ मलाई अनि त्यहाँ हल्दार मेजरले नै अब कोठा खोजेर राख है यता होइन, एक दिनमा तिमीलाई म कोठाको लागि चाहिँ दिन्छु भनेर चाहिँ उता राखिदिएपछि उता राखियो अनि बस्यो। त्यसरी सर मेरो कहानी चाहिँ।
त्यस अब 8-9 महिनामा अब हजुरले भगाउनु पनि भयो, भागेर पनि आउनुभयो होइन। अनि पछि पछि फेरि अब लग्यो पनि भन्नुभयो उहाँ, अब आफ्नो दाईहरूले मम्मी ड्याडीले उहाँ खोसेर लग्नुभयो भन्नुभयो। अनि त्यसपछि हजुरले कहिले चाहिँ तिर जानुभयो त आफ्नो ससुराली टिका फर्काउन भन्ने हुन्छ होइन, कहिले जानुभयो कि भएन कि?
यस्तो तपाईँले यस्तो भयो, मैले 6 गते ऊ आयो, त्यसपछि 6 गते सितरपोते गरेर ल्याएपछि 9-10 गते मङ्सिरको 9-10 गते फेरि भगाएर लिएर गयो, त्यहीँ हाटहाटमै लिएर गयो। कोठामा जाँदाखेरि मान्छे छैन, चाबी मात्रै लगाएको छ, लिएर गयो। त्यसपछि पनि फेरि हाम्रो पुस भनेपछि के अरे मङ्सिर पुस माघमा चाहिँ हाम्रो पल्टन मुभ हुनेवाला थियो। त्यसपछि ऊ फेरि भागेर आएर तल हाटडाँडामा आएपछि अनि फ्यामिलीको गाडीमा मैले उसलाई एडजस्ट गराएर सामान हालेर अनि मैले पठाइदिएँ हो काठमाडौँ। म चाहिँ पछि, ऊ चाहिँ अब फ्यामिलीहरू जति हुन्छ नि त्यसो गाडीमा चाहिँ उसलाई मैले एसोबाट पठाइदिएँ हो। ऊ भागेर आएर चर्किट बसेर बस्या रहेछ। त्यसपछि त्यहाँ आएर बसिसकेपछि उसलाई अनि मैले भने यहाँ होइन, तिमी तलै झर्नुपर्छ, किनकि त्यहाँ गाडी रोक्दैन होइन, तलै आउनुपर्छ, तिमी तलै आऊ जसरी हुन्छ भने तलै झरेर तलै आइसकेपछि हाम्रो पल्टनको गाडी हुन्छ नि मुभ जाने बेलामा चाहिँ त्यतिखेर नै अनि मैले उसलाई पनि मेरो फ्यामिली भनेर यसो गरेर अनि हल्दार मेजरलाई भनेर राखेर मैले पठायो।
हजुर हजुर,
सङ्घर्ष मेरो धेरै दुःख कहानी छ सर, भन्दाखेरि भने जस्तो हुन्छ होइन, मान्छेले हरेक कुराहरू भन्ला भए बनावटी के के हुन्छ, धेरै मेरो जिन्दगीमा त
आफ्नो लाइफमा दुखाइहरू त भइहाल्छ नि होइन, सङ्घर्षहरू त भइहाल्छ।
धेरै सङ्घर्ष छ मेरो जिन्दगीको लागि त, धेरै सङ्घर्ष छ, धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको छु।
र हजुरसँग मैले अहिले एउटा हुन्छ नि वार्तालाप गर्न पाएको छु, यही नै गौरव खुब लाग्छ हरेक कुराहरूमा। म चाहिँ के भन्न चाहन्छु भने हरेक मान्छेलाई, हरेक समाजलाई, हरेक रीतिरिवाजलाई चाहिँ के भन्न चाहन्छु भने जो मान्छे जुन तरिकाले चल्छ नि त्यसलाई त्यही तरिकाले चल्न दिनु चाहिँ वातावरण बनाउनुपर्छ क्या। हरेक ठाउँमा चाहिँ उसको सिद्धान्त होला नि त, म यो गर्छु, यसरी चल्छु, यसरी हिँड्दा चाहिँ मलाई केही कुराहरू असर पर्दैन, तर यो कुरा मैले यसरी हिँड्दा चाहिँ मलाई यो समाजले मलाई यसो भन्छ भनेर उसलाई पनि थाहा हुन्छ नि त।
तर होइन, सहीलाई सही गलतलाई गलत भन्ने छुट्याउन सक्ने भइसकेपछि त्यो कुरालाई रोक्नु हुँदैन, नराम्रो काम गर्न दिनु हुँदैन। राम्रो काम गरेछ भने त अब जस आफ्नो त्यति बेलाको अवस्थामा अब लभ गर्ने छ, उसले आफ्नो एज पनि पुगिसकेको छ भने त्यसो छुट्याएर लान चाहिँ त्यसरी अब अहिलेको जमानामा होइन, पहिला पहिला त त्यस्तो हुन्थ्यो नै छुटेर लान, तर अहिले चाहिँ त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मेरो विचारमा पनि।
हो सर, हो सर, त्यो हजुरले भनेको एकदमै
त्यो जे पनि हुनसक्छ नि त्यो अवस्थामा मान्छे ब्लाइन्ड, लभ is blind भन्छ नि, अन्धकार, मान्छेले केही देख्दैन, मायामा केही देख्दैन भन्छ होइन, उमेर हेर्दैन, जात हेर्दैन भन्छ नि मायामा।
हो नि त। अनि मेरो अहिले फ्यामिली भन्छ त सर, हजुरले अहिले जात उमेर हेर्दैन भन्नुभयो नि, अहिले भन्छ त मलाई अब उसको मम्मी त्यो उमेरमै बित्यो, मैले 15 वर्षको उमेरमा उसलाई बिहा गरेँ हो। अनि उसले भन्छ त अनि मलाई अहिले पनि हजुरले मेरो टिकटक हेर्दा नि हुन्छ, उसले भनेको त्यो सबैमा हालिरहेको हुन्छ। संसारमा सबैले मलाई छोड्यो, दाइ भाइ मेरो सबैले छोड्यो, हजुरले चाहिँ मलाई माया गरिरहनुहुन्छ, यही नै मलाई खुसी लाग्छ भनेर मलाई पढाइरहेको हुन्छ, त्यो टिकटकहरू पनि हालिरहेको हुन्छ। उसलाई के छ भने मेरो आमा थियो मलाई माया गर्ने, आमाले छोडेर गइसकेपछि दाजुभाइ दिदीबहिनी भन्ने कुराले चाहिँ धेरै माया नगर्दो रहेछ भन्ने कुरा चाहिँ उसको दिमागमा चाहिँ पस्यो क्या। अनि पसिसकेपछि अनि हरेक कुराहरू मैले चाहिँ हरेक कुरा मायाले बोल्छु, मायाले कुराहरू गर्छु, सबै कुरा गरेपछि संसार मेरो सबै तपाईँले नै सम्झेको छु, सोचेको छु भन्छ होइन। मेरो फ्यामिलीले अहिले जातभातको मलाई कुनै मतलब भएन। उसले अब हरेक कुराहरूमा साथ दिन्छ, मलाई सपोर्ट दिन्छ, हरेक कुरामा यसो गर्नुपर्छ, उसो गर्नुहुन्न, यसो गर्नुपर्छ है भन्छ, त्यसमा चलिरहेको छु। त्यही नै हो त माया होइन।
त्यही हो माया। त्यस यो त्यो होइन, दाजुभाइ सबै अब माया गर्ने मम्मी हुनुहुन्थ्यो, मम्मी बित्नुभयो, दाजुभाइ छैन भन्नलाई के अहिले हजुरले बिहापछि लभ गरिसकेपछि जानुभएको छैन कि के हो?
होइन, म चाहिँ गएको छु, जान चाहिँ गएको छु कि यस्तो हो, गएको छु, बसेको छु, सबै सम्मान मान पनि हुन्छ मलाई, त्यस्तो नराम्रो त छैन अहिलेसम्म होइन। हरेक सबैले मलाई मान सम्मान नै गर्नुहुन्छ। मैले भन्न खोजेकै होइन त सर, उहाँ जुन मेरो फ्यामिलीलाई चाहिँ जुन किसिमको माया हुन्थ्यो नि, आमाले दिने माया थियो नि, तर दाजुभाइहरूले दिदीबहिनीहरूले दिन नसक्दो रहेछ भन्ने उसको महसुस क्या, र त्यो माया चाहिँ मैले दिन्छु अरे क्या उसलाई, उसले त्यो चाहिँ महसुस गरेको छ क्या। त्यही भएर त अनि मेरो आमा बितेर गए पनि जस तपाईँले दिएको माया मलाई एकदमै गौरव लाग्छ भन्ने कुराहरू चाहिँ उसको के त्यो मैले उसको दाजुभाइहरूले उसको दिदीबहिनीहरूले माया गर्दैन भन्न खोजेको चाहिँ होइन, तर त्यो मायाभन्दा पनि बेसी माया चाहिँ मेरो हुँदो रहेछ क्या उसलाई चाहिँ। त्यो
ए हजुर, त्यसो भए हजुरले यो फर्स्टचोटि भगाउनु भयो होइन, भगाइसकेपछि अब त्यसपछि पछि होइन फर्काएर लानुभयो होइन, जानुभयो ससुराल जानुभयो होइन, त्यतिखेरको तपाईँको इन्टरकास्ट हो नि त, एउटा इन्टरकास्ट भए पनि अहिले चाहिँ होइन हामीले त मान्नु हुँदैन त्यस्तो, अब त जात फरक भनेर मान्नु हुँदैन होइन।
ए अँ
त्यो अवस्थामा हजुरले के त्यहाँ होइन जस अब अन्तर्जातीयसँग विवाह गरेर गई अनि होइन अलिकता पुरानो पुरानो मान्छेहरूले त सोच्ने त्यही त हो नि होइन, अन्तर्जातीयसँग विवाह गरेर गइयो, यसलाई चाहिँ होइन अब योलाई चाहिँ अब हामी अलिकता नराम्रो दृष्टिकोणले हेर्नुपर्छ भन्ने हजुरले चाहिँ के राम्रोसँग त्यहाँ राम्रो स्वागत सत्कार भयो कि के?
हो होइन होइन यो सत्कार स्वागत मलाई अब नराम्रो नै भयो भनौँ न त्यतिखेर। जब म त्यतिखेर ताप्लेजुङमा मेरो पल्टन थियो, त्यतिखेर मैले मेरो छोरी, अहिले जुन अहिले क्यानाडा भएको छोरी, मैले 1.5 वर्षको थिएन, 18 महिनाको थियो समथिङ, 1.5 वर्षै भनौँ न होइन, को छोरी छोडेर चाहिँ म ताप्लेजुङ गएको, उसलाई त्यहीँ राखिदिएको थिएँ मैले, उमाइ त्यहीँ बसेको थियो। त्यहाँ बस्दाखेरि संजोग अपराह्न अब त्यो दैवको कानुन कसले जानुन् भन्छ नि, त्यो विषयमा चाहिँ सासुआमालाई काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि त्यत्तिकै डेथ अफ हुनुभयो। त्यो भइसकेपछिको कहानी कहाली लाग्दछ जी सर।
हजुर
त्यसपछि आमा बित्नुभयो। बितिसकेपछि अब क्रियाको लागि त अब म त न्याउरो हुँ, कार्कीको छोरी, सँगै बस्न त मिलेन, फाल्टै बस्नु पर्यो, मेरो छोरी छ। अनि त्यहाँ अब हङ्गामा भएछ क्या, अब पुरै हरेक कुराहरू चाहिँ गर्दाखेरि अनि मेरो आमा खाएको चाहिँ मेरो यही यो न्याउरको ख्याकले मेरो आमा खाएको भन्ने कुरा चाहिँ त्यहाँ एकजना चाहिँ दाइले चाहिँ प्रश्न उठाइसकेपछि
एउटा संस्कार होइन त्यस्तो हुन्छ नि त होइन। हजुर त्यसो भयो।
त्यो भएछ। त्यो भएपछि मेरो न्याउरको ख्याकले अब त्यो बच्चा त हो, त्यो बच्चा खेल्दै जाँदाखेरि चाहिँ त्यो छुन गयो अथवा के गर्न गयो, उता लैजा तेरो न्याउरको ख्याकले मेरो आमा खाएको भन्ने कुरा यो शब्द सुनेपछि मेरो बुढीको कानमा पर्यो।
ए हजुरको छोरीले, जेठी छोरीले भन्नुभयो होइन,
मेरो जेठी छोरीले चाहिँ त्यो खेल्दै जाँदाखेरि चाहिँ छुन गयो नि त यताउता, अब त्यसलाई त के थाहा त्यो 18 महिनाको बच्चालाई
बच्चालाई साथी साथीमा भेट भयो, खेल्दै गयो, बच्चाले खोज्ने नि त्यही त हो नि।
गएपछि छुन जान खोज्दाखेरि चाहिँ उता लैजा तेरो यो न्याउरको ख्याकले चाहिँ मेरो आमा खाएको भन्ने कुरा यो शब्द चाहिँ प्रहार भइसकेपछि मेरो बुढीले चाहिँ मलाई आएर चाहिँ त्यो 5 दिन आमाको 5 दिन छोरीलाई त 5 दिन लाग्दो रहेछ होइन, 5-7 दिन कति लाग्दो रहेछ। त्यो सकेपछि आएर मलाई फोन गरेपछि म यस्तो यस्तो मलाई यस्तो यस्तो भन्यो, मलाई लिन आउनुपर्छ, लिन आउने नभए मर्छु भनेपछि
त्यो को भन्ने चाहिँ को आफ्नो दाईको को कसले
आफ्नै एक्लै कोखको दाइ, म नाम भन्न चाहन्न होइन, आफ्नै कोखको दाइ हो, उसकै कोख आफ्नै एउटा आमाबाट जन्मेको दाइले त्यो शब्द प्रहार गरेको हो, तर नाम भन्न चाहन्न, उनीहरूको 4 दाजुभाइ हो, नाम म भन्न चाहन्न होइन सर, अब यो विषयलाई गोप्य राखौँ।
होइन, त्यो त ठिक छ, आफ्नो उसलाई त्यस्तो पनि भन्नु हुँदैन। हजुर
अनि त्यसपछि त्यो मलाई शब्द सुनेपछि म ताप्लेजुङमा छु, मलाई टेन्सन भयो। त्यसपछि म त्यतिखेर फेरि यो 63को आन्दोलन चलिरहेछ, 62-63को आन्दोलन पुरै त्यो नेपाल बन्द, पुरै गाडीसाडी केही चल्दैन भने तपाईँको। त्यहाँबाट म अनि सङ्घर्ष गरेर त्यहाँबाट म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ जाँदाखेरि तपाईँको त्यो रत्न पार्कबाट तपाईँको बिहानको अरण्यको एक्सप्रेस भन्ने गाडी लाग्थ्यो। बिहान 4 बजे चढ्दाखेरि 9 बजे ठ्याक्कै चरीकोट झरिन्थ्यो। त्यहाँ झरेको सर, त्यो दिन फेरि मम्मीको त्यो काम सकेर चाहिँ उनीहरू फर्केर आउने क्रममा चाहिँ त्यहाँ बसेर छ ससुरा बाह्र त्यो हाम्रो जेठान सुन, अनि गएर बाउलाई त मैले चिनेको, उसलाई त चिनेको थिइनँ। नमस्कार गरेँ, नमस्कार भने ऊ दाई भन्यो, दाई नमस्कार भनेको ठाडै मसँग चाहिँ आयो क्या, ठाडै मसँग चाहिँ को दाई, को कुन बहिनीलाई जस्तो तैँले भने यताउता अग्रम बग्रम होइन, हरेक कुराहरू चाहिँ मसँग चाहिँ गरिसकेपछि
कति पटक थियो, कति कुन चाहिँ पटक छ त हजुर त्यो ससुराली जानुभएको? फर्स्टचोटि, पहिलोचोटि? त्यसो ए पहिलोचोटि छोरी 16-18 महिना
पहिलोचोटि हो त्यो, होइन यहाँ सुन्ने होइन, पहिले दोस्रोचोटि, पहिलोचोटि जाँदाखेरि चाहिँ इन्जिनियरिङ मलाई गरिदिनु भएको थियो सासु हुँदैखेरि नै पहिलोचोटि जाँदाखेरि, तर दाजुभाइ कोही पनि थिएन, बाबा मात्रै थियो घरमा।
हजुर
त्यतिखेर चाहिँ मलाई इन्जिनियर गर्नुभएको थियो। त्यो दोस्रोचोटि जाँदाखेरिको चाहिँ घटना, नमस्कार गरेको छु मान्दैन, नमस्कार चाहिँ मान्दैन, अनि मलाई पहुँच हान्नुभयो,
हजुर
फेट्टै हानेपछि मेरो नाकै अब यहाँ ठ्याक्कै लाग्यो। अझै पनि तपाईँले यसो
ए हजुर त्यसो भए चाहिँ त्यो नमस्कार गर्नुभयो हजुरले चाहिँ, जस आफ्नो रेस्पेक्ट दिने ठाउँमै गर्नुभयो, त्यो गरेर चाहिँ को छ दाइ को के भनेर सिधै नै।
होइन को दाईको होइन, मेरो को बहिनी दाइले बिहा गरेँ यताउता भनेर चाहिँ मलाई हानेपछि अनि बररै भयो म, ब्लड पुरै झऱ्यो, झोला पनि काँधमै थियो। अब त्यो चरीकोट बसेर गएको मान्छे, त्यो पुलिसहरू सबै चिने मैले। अनि यसो फर्केर हेरेको असारको बेला थियो सर है, यसो हेरेको त्यो काँक्राको झ्यालमा त्यो बाँसको त्यो माथिको टुप्पो हुन्छ नि, माथिको टुप्पो चाहिँ राखेको हुन्छ नि थाङ्ग्रा बनाएर,
हजुर हजुर
त्यही देखेँ। त्यही निकालेर मैले लखडी लखडी कुटेर त्यो सात डबमा सुताइदिएँ।
हजुर पनि डेन्जरै हुनुहुँदो रहेछ नि।
होइन मलाई रिस उठ्यो नि त, मैले कुनै गल्ती गरेको छैन, के गरेको छैन, मलाई एक्कासी मलाई हिर्काएपछि त रिस उठ्दैन भन्ने। अनि कुटेपछि पुलिसको त्यहाँ असिन हुनुहुन्थ्यो विक्रम आले भन्ने, अझै पनि नाम मलाई याद छ, अहिले इन्सपेक्टर हुनुभयो जस्तो लाग्छ मलाई। विक्रम आले भन्ने हुनुहुन्थ्यो, रूपन्देहीको हो उहाँ है। अनि पक्रेर ल्याउनु भयो। अनि सर तपाईँ त यार यसरी हिँड्ने मान्छे कहाँ यसो गरेको भने, मलाई हिर्काएको तपाईँले देख्नु भने चाहिँ देखेँ त मैले देखाएँ होइन, मेरो ड्युटी बस्ने सिपाहीले देखायो भने राख्यो। अनि मलाई चाहिँ 1 घन्टामा इन्क्वायरी लिएर छोडिदियो। म निक्लिँदाखेरि के भन्यो भने तँलाई जहाँ भेट्यो त्यहीँ मार्छु भन्यो क्या मलाई।
ए आफ्नै दाइ जे होस् अब जेठान भनौँ न, जेठानले।
तँलाई जहाँ भेट्यो त्यहीँ मार्छु भनेपछि उसलाई अझै 2 घन्टा त्यहीँ राखिदियो।
अनि म तल सर झरेँ, झरेपछि मेरो बुढी घाँस काटिराखेको छ काल्नामा, पाहाडको त काल्ना हुन्छ नि त्यसो त, काल्नामा घाँस काटिरहेको छ। अनि म रक्तामै भएर मेरो पुरै ज्याकेट सबै भिजाएको थियो। म न कुनै केही नगरी सर गएको, गएपछि ल आइज भने गएर झोला सोलामा कपडा सपडा हाल्न लाएँ, आइज भनेको। त्यो छोरी अब बिचरा 81 रोयो नि त, त्यो 18 महिनाको बच्चा मैले छोडेर गएको। त्यसपछि अनि आइज भने, अनि पछि आयो, पछि आएर बसेर अनि आइसकेपछि अनि मैले लिएर गएको, माथि चर्कोट बस्यौँ, एक रात त्यहाँ बस्यौँ होटलमा, त्यसपछि लिएर गएको हो। मेरो कहाँ
त्यही लडाइँ परेको दिन, जस फाइट परेको दिनै घरबाट चाहिँ ससुरालीबाट चाहिँ निकाल्नु भयो, लिएर जानुभयो।
त्यही दिनै बेलुकामा लिएर आएर राति त्यहीँ सातबाट होटलमा बसेँ। त्यसपछि चाहिँ अनि भोलिपल्ट बिहान गाडी चढेँ, काठमाडौँ गएँ। काठमाडौँबाट त्यसपछि म अनि सिधै ताप्लेजुङ गएँ। कहानी धेरै ठुलो छ सर, हरेक कुराहरूमा जिन्दगीको सङ्घर्ष गर्दै जाँदाखेरि मैले सुनेको थिएँ, जिन्दगी भनेको नटुङ्गिँदो यात्रा भन्छ नि सर, यो वास्तविक रहेछ नि, एकदमै रहेछ नि। एउटा भन्छ नि खोलाको किनार जस्तै पहराबाट झरेको एउटा खोला हुन्छ नि, छरे खोला, 10तिर ठोकिन्छ नि, कति हन्ड्रेड खान्छ है उसले, के होइन भन्नु न, यता ठोकिन्छ उता ठोकिन्छ, तर उसले जाने गन्तव्य कहीँ पाउँदैन क्या सर।
हो हो,
जब त ऊ गएर समुद्रमा एउटा नदीमा मिल्छ नि, अनि उसले त्यहाँ गएर लामो सास फेर्छ अरे क्या। ओहो, यति सङ्घर्ष गरेँ मैले, कति ठाउँ ठोकेँ, कति ठाउँ सङ्घर्ष गरेर आएँ, अहिले मलाई आनन्द छ, मलाई कसैले के गर्छ, म सलल्ल बगाए हुन्छु।
यात्रा भनेको जे होस् कठिनै हुन्छ भन्ने एउटा हो नि।
यात्रा कस्तो चाहिँ हो त भन्नु त, हो कि सर भन्नु न।
हो,
म त्यही सोध्छु क्या, मेरो जिन्दगी पनि त्यही नै हो। म पहिले कति ठक्कर खाएँ, अझ तपाईँलाई त मैले अब अहिले समयको बादले मैले अति भन्न सकिनँ, यो बिचमा त मेरो धेरै धेरै ठुल्ठुलो कहानीहरू पनि छ क्या। यो बिचलाई भरे कुनै पनि एपिसोडमा चाहिँ हजुरलाई मैले प्रस्तुत गर्न समय दिनुभयो भने त्यसको लागि चाहिँ म आउँला गरौँला। म त्यही भन्छु क्या, त्यो एउटा मैले भाउजू फिल्ममा एउटा गाना चाहिँ याद थियो क्या मलाई, चट्टानमा ठोकिएर भन्छ नि, सुन्नुभएको छ गाना?
मैले त्यति
चट्टानमा ठोकिएर बेगमा बगे भनेछ नि। चट्टानमा ठोकिँदै बेगमा बग्छ नि ऊ त, चट्टानमा ठोकिन्छ अनि बेगमा आएर यसरी दायाँ बायाँ दायाँ बायाँ हुँदै जान्छ नि, उसले एउटा खोली बगाउँछ नि त्यसरी। त्यो विषय चाहिँ लास्टमा उसले के छ भने, ओहो म त जिन्दगीको एउटा ठुलो यात्रामा भिजेको मान्छे, आज मैले यो यात्रामा भिजेर पनि म यो ठाउँमा आइपुगेँ, यो नै मेरो लागि सङ्घर्षको लागि ठुलो योगदान रहेछ भगवान् भन्छ नि त उसले। जब समुद्रमा गएर मिल्छ ऊ त सबैसँग होलमेल हुन्छ नि त, सबैसँग एउटा मजाले चल्छ, आनन्दले गफर्दै बग्छ, उसलाई कसैले के गर्छ त, कता ठोकिन्छ समुद्रमा पनि कहीँ ठोकिन्छ, आनन्दले आफ्नो बग्छ नि।
गर्दैन आनन्द।
त्यो नै जिन्दगी रहेछ जस्तो लाग्छ क्या। सङ्घर्ष जति गर्नु मैले गरेँ त सर, त्यही भन्छ क्या
यो हजुरको ठिक छ। यो बिचमै मैले के भन्न चाहेँ भने हजुरलाई, जस हजुरले लभ गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सङ्घर्षमा आर्मीमा त्यो जागिर खाँदा खाँदा होइन, आफ्नो अब दाइ भनौँ न, आफ्नो अब जेठानबाट त्यो चाहिँ पिटाइ भनौँ, पिट्नु पनि खाइयो जाँदाखेरि, रेस्पेक्ट डिसरेस्पेक्ट भन्छ नि त होइन, भयो।
हजुर।
यो हजुरलाई चाहिँ माया प्रेमलाई चाहिँ हजुरले के भन्नुहुन्छ त, छोटो शब्दमा के भन्नुहुन्छ त, माया प्रेम कस्तो रहेछ त यो?
होइन, यो यस्तो माया प्रेम भनेको चाहिँ अटल र अमर रहेछ। यो अटल अमर भनेको शब्द चाहिँ कस्तो रहेछ भने, अटल भनेको चाहिँ जिन्दगीमा कहिले पनि नछुटिने हुन्छ नि, त्यो नटुटिने शब्द अटल भनेको चाहिँ। अमर भनेको चाहिँ कहिले पनि नफुट्दा पनि नफुट्ने, नमर्ने क्या, त्यो छाप बसे जस्तो हुन्छ नि, एउटा मोहर छाप भन्छ नि, त्यस्तो क्या।
नमर्ने।
अटल अमर भनेको चाहिँ यो शब्द है सर, यो चाहिँ लेखेर राख्नुहोस्। अटल भनेको चाहिँ जिन्दगीमा कहिले पनि नमेटिने दाग, यो अटल भनेको चाहिँ हृदयमा लाग्छ नि। जस्तै मलाई लाग्यो नि, मैले भने नि, तपाईँलाई एउटा शब्द भन्छ, जब मैले त्यो जुन त्यो 4 वर्षको पिरियडमा जुन थियो नि, त्यसमा चाहिँ गएर म सप्तकोशीको छेउमा चाहिँ गएर मैले उठेर हाम फाल्न खोज्दाखेरि एउटा छायाले मलाई रोक्यो नि, त्यो नै मेरो लागि के त अटल भयो क्या, के होइन भन्नु त, मेरो हृदयमा त बस्यो नि त अटल।
हजुर, हो,
ओहो तँ मान्छे होस्, यो छाया हो नि त, तेरो पछि चाहिँ किन लागेको छ यो छाया, तेरो पछि छाया लाग्न कारण के त भनेर त्यो दिमागमा मैले त्यतिखेर सोचेँ नि त मैले। त्यही भएर अटल छु, तपाईँसँग आज मैले इन्टरभ्यू लिन पाएको छु, त्यही नै गौरव होइन भने। अमर भनेको चाहिँ छाप हो क्या, कहिले नमेटिने छाप हुन्छ नि, अमर भनेको मायाको अस्तित्व भनेको छाप हो क्या। यो सर जब मुटुमा लाग्छ नि दर्दनाक शब्द, त्यो छाप हुन्छ। जुन दर्दनाक मायाको शब्द लाग्छ त्यो मिठो हुन्छ क्या। त्यो नै हो मायाको अर्थ भनेको चाहिँ, त्यही नै हो।
अहिलेको जमानामा होइन, यो त ठिक छ होइन, अहिलेको जमानामा हुन्छ नि मान्छेहरू प्रायः जसो छोटो समयमा लभ गर्ने, लभ गरेर ए व्यापकै लभ गरेको प्रेम गरेको जस्तो पनि गर्ने, अनि बिच बाटोमा फेरि नै अहिले डिभोर्सको त एउटा उनै ट्रेन्डिङै चलेको जस्तो लाग्छ। योलाई चाहिँ के यस्तो खास माया यसरी भनिन्छ र भनिँदैन नि।
यो
माया भनेको त तपाईँको त आफूले गरेदेखि आफ्नो अन्तिम अवस्थासम्म चाहिँ गरिरहनु माया हो नि होइन।
हो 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 सर, एकदम हजुरको कुरा एकदम 100% राइट नै हो यो कुरा। अहिलेको जेनेरेसनमा जब माया गर्छ सबैले भन्दा नि यिनीहरूको यो मायाको अर्थ नै के हो यिनीहरूले बुझेकै छैन क्या सर। अहिलेको जुन यो म धेरै त भन्दिनँ, अब तपाईँको 75 सालदेखि यताको जति माया छ नि बच्चाहरूको, अब बच्चै भन्छु म त अब हाम्रो लागि त होइन, उनीहरूको माया भनेको यो मायाको अर्थ के हो यिनीहरूले बुझ्नै सकेको छैन क्या। क्षणिकको माया हुन्छ कि यिनीहरूको, झट्टै भेट भयो, गफसप भयो, कसैले यताउता केही खानिदियो यताउता गऱ्यो भने उसँग मेरो मायाको प्रेम अनि गफसप गर्ने च्याटमा के के केमा के केमा इन्स्टाग्राममा यस्ता कुराहरू मात्रै हो। जब हाम्रो पालाको चाहिँ माया भनेको चाहिँ गाढा नै हुन्थ्यो क्या हरेक कुराहरूमा चाहिँ, न डर कसैको न भर कसैको, चोखो माया क्या, चोखो
पहिला पहिलाको हेर्ने हो भने तपाईँको अब चोखो माया पनि एउटा माघी विवाह भन्ने गरिन्थ्यो होइन, माघी बेर विवाह गरिन्थ्यो।
चोखो माया।
अनि तपाईँको त्यो के अरे अब आँगनमा होइन पोलेर के पोलेर हुन्छ नि जग्गे राखेर बिहा गरिन्थ्यो।
जग्गे राखेर
त्यो अवस्थामा नदेखी नदेखी गरेको माया पनि अन्तिम सब अहिले यो के अरे सामाजिक सञ्जालमा एउटा बुढाबुढीको एउटा उसमा हस्पिटलमा बसेको, जस बेडमा बसेको र तल खाटमा बसेको एउटा बुढी जस आफ्नो होइन श्रीमती चाहिँ जस माथि बेडमा भर्ना भएको, उहाँ श्रीमान चाहिँ तल बेड तल बसेको यो भिडियो भाइरल भएको छ नि त होइन, एउटा फोटोहरू भाइरल भएको छ।
म तल बसेको
त्यो अवस्थासम्म चाहिँ माया गर्नु चाहिँ त्यो माया हो कि होइन।
हो हो। तपाईँलाई म भन्छु, पुलिसको एकजना एउटा बहिनी हुनुहुन्छ कि के नामको बहिनी हो त्यो मैले नाम बिर्सेँ, एउटा एक्सिडेन्ट भएर चाहिँ अहिले पनि अहिले अचेत अवस्थामै हुनुहुन्छ त्यो भाइ। त्यो भाइ त्यो गोर्खा समथिङ उसको चाहिँ घर। माया त्यो हो क्या, जब आफ्नो प्रेमीलाई आफ्नो प्रेमिकाले गर्ने माया चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ है रितु सर। तपाईँले त्यो भिडियो पनि हेर्नुभयो होला, तपाईँले बिर्सिनु भयो होला। त्यो एकजना छोरी छ उसको होइन, हो छोरी, त्यो छोरी छ,
त्यो मैले पनि हेरेको छु होइन। त्यो अब जस्तै उहाँको यो सृजना सुवेदी र अर्को छ नि सुवेदी, यो अमेरिकाको विवेक सुवेदी, अस्ति उसको उहाँको लभ स्टोरी हेर्दा पनि एकदम रमाइलो छ नि होइन।
ए हो विवेक सुवेदी उहाँको पनि हो। हो एकदमै मार्मिकै छ उहाँको पनि, एकदमै हो, ठिकै छ।
त्यो अवस्थासम्मको लभ गर्ने हो। अहिले त तपाईँको त यो उसमा पनि अदालततिर हुन्छ नि त होइन, यो डिभोर्स दिने केसमा पनि कति गएको छ कि।
होइन, हरेक कुराहरू यस्तो हुन्छ हो। त्यो उहाँ अमेरिका बस्ने त्यो अस्ति क्यान्सर पीडित भएर मर्नुभएको होइन उहाँको, त्यो पनि मलाई एकदमै गर्व लाग्छ।
हजुर हजुर।
उहाँले जे गर्नुभएको थियो आफ्नो श्रीमानको लागि धेरै योगदान दिनुभएको छ। उहाँलाई मेरो लागि चाहिँ सलाम, म सलामै भन्न चाहन्छु उहाँलाई। अनि हरेक कुराहरूमा धेरै सङ्घर्ष गर्नुभएको थियो, सक्नु भएन त्यो मृत्युको लागि चाहिँ अब सङ्घर्ष गरेर के सकेछ मानवले भने होइन। जब मृत्युले चाहन्छ, चाहेपछि चाहिँ चट्ट लान्छ। अब मैले पढेको कहानी छोटो मैले तपाईँलाई भन्न चाहेँ होइन। त्यतिखेर हामीले पढ्दाखेरि एउटा लालु र कालु भन्ने, हजुरले पनि पढ्नुभयो होला त्यो विषयमा चाहिँ होइन। लालु र कालु भन्ने चाहिँ एउटा चाहिँ लालु भनेको चाहिँ एउटा व्यक्ति, के अरे लालु भनेको चाहिँ एउटा काल, लालु र कालु, कालु भनेको चाहिँ एउटा व्यक्ति। त्यो कालु भन्ने चाहिँ जहिले पनि जङ्गलमा गएर दाउरा काट्ने बेच्ने काम गर्ने क्या उसले हो, काम गर्ने खाने आफ्नो उसको त्यो जरा त्यसै चलिरहेको हुन्थ्यो। चलिसकेपछि ऊ त बुढो हुँदै गयो नि त, म छोटकरी तपाईँलाई भन्दैछु है। छोटकरीमा अब त्यो के अरे काट्दै जाँदाखेरि त्यो बुढो भयो, बुढो भइसकेपछि एक दिन त्यो भारी उठाउँदाखेरि बुढो लडेछ, लडिसकेपछि काल त्यहीँ आइपुग्यो। काल त्यहीँ आइपुगेपछि कालले के भन्यो भने तिमी किन यसरी भारी बोक्छौ, म सहयोग गर्छु भनेर उठाएर चाहिँ लिएर गएछ अरे। ल हिँड, तिम्रो काल त अहिले आएको छैन, काल त काल त्यहीँ छ, उसलाई आएको छैन भन्यो, बुढो भए पनि त आएको छैन भनेर लिएर सँगै लिएर गइसकेपछि एउटा धारा आएछ, ठुलो धारा ठाउँमा आउँदाखेरि चाहिँ त्यो धाराको ठाउँमा चाहिँ ठुलो सिमलको रुख चाहिँ खडा रहेछ अरे।
आएको छैन, जस अहिले आएको छैन, बुढो भयो
त्यो सिमलको रुखमुनि धारा रहेछ, ठुलो धारा, धारा मुनि चाहिँ एउटा 17 वर्षको केटी नुहाइरहेको रहेछ अरे क्या। अनि त्यो भारी बोक्ने त्यो लालुलाई चाहिँ, कालुलाई चाहिँ, लालुलाई पानी खान मन लाग्यो अरे। म पानी खान जान्छु, यहाँ बस्दै गर्नु भन्दा नजाऊ तिमी, अब यो 17 वर्षको केटी चाहिँ यसको चाहिँ दिन आइसकेको छ, यो मर्छ, तिमी नजाऊ भन्यो अरे। उसलाई अचम्म लाग्यो नि त, अब त्यो नुहाइराखेको छ, माथि हामी बसिरहेको छौँ, यो कसरी मर्छ त, फेरि भर्खरको कसरी मर्छ त भन्दाखेरि त्यो सिमलको रुखको जरा यसरी तानिदिएको थियो अरे, ठ्याक्कै गरेर उसको शरीरमा लगाएर ऊ फ्याट्टै त्यहाँ मरेपछि अनि त्यो दाउरेको मनमा चाहिँ के सोच्यो अरे भने यो कस्तो खालको मान्छे हो, कालै हो कि क्या भनेर चाहिँ लिएर गएर आफ्नो घरमा चाहिँ लगेर चाहिँ उसले व्यवस्था गरेछ।
17 वर्षको त्यही पनि भर्खरको।
गरिसकेपछि उसलाई एउटा के सोच लागेछ भने यो यहाँ बस्छ, म चाहिँ एउटा सिमलको रुखमा चाहिँ एउटा म ठुलो ओडार बनाउँछु, घर बनाउँछु भनेर चाहिँ उसले सोच गरेपछि एक वर्ष लाएर चाहिँ उसले घर ओडार बनाएछ। बनाइसकेपछि लगेर चाहिँ मैले आज यति वर्ष तपाईँ मसँग बस्नुभयो होइन, मैले एउटा नयाँ एउटा योजना बनाएको छु, त्यो चाहिँ हेर्न जानुपर्छ भनेपछि लिएर जान्छु भनेपछि सँगै लिएर गएर चाहिँ त्यो घरभित्र चाहिँ त्यो सिमलको फेदमा चाहिँ उसले बनाएको घरमा चाहिँ थुनेर बाहिर चाबी लाएर चाहिँ निक्लियो दाउरे। देशमा के भयो भने हाहाकार भयो, मान्छे जन्मिने नमर्ने, काल कहाँ छ त अब थुनेर राखेको छ, त्यो काल निक्लेन, उसले मान्छे छान्दै मार्ने लाने हो, भित्र छ अब त्यो कहाँ मऱ्यो, जन्मिने मात्रै हाहाकार भयो अरे, हाहाकार भएपछि वृद्धि भयो, धेरै भयो, मान्छे जन्मिने मात्रै मर्ने भएन।
जनसङ्ख्या वृद्धि धेरै ठुलो, धेरै नै
नभइसकेपछि अनि त्यसपछि चाहिँ अनि हो यो त होइन कालै रहेछ, म खोलिदिन्छु भनेर खोलिसकेपछि खोल्दाखेरि दारी जुङ्गा या भएको अरे। अनि आएपछि उसले के भन्यो भने मनुष्यले मलाई नदेखोस् तर मैले मनुष्यलाई देखोस् भनेर चाहिँ काल बेपत्ता भएर गएपछि नदेखेको अरे क्या।
देखो
यो यही यथार्थ, कथा यही नै हो, यथार्थ यही नै हो नि त।
एउटा कथा यो चाहिँ होइन।
सङ्घर्ष गरेर जिन्दगीमा तपाईँले सङ्घर्ष गर्नुहुन्छ, मैले गर्नुहुन्छ, तपाईँको मृत्यु निश्चित छ र छैन नि, मेरो छ त छैन नि, तर जुन दिन तोकेको हुन्छ त्यो दिन निश्चित हुन्छ नि त। जुन दिन तोकेको त्यही निश्चित होइन। मैले तपाईँलाई आज भोलि मर्नुहुन्छ भन्यो भने निश्चित त होइन नि, तर समय कालले निश्चित गरेपछि मात्रै हो त जिन्दगीको लागि, त्यही यथार्थ त्यही होइन। त्यही भन्छ सङ्घर्ष सबैसँग गर्नुपर्छ, नगर्ने होइन। तर मेरो चाहिँ सिद्धान्त के छ भने त्यो सर, हजुरले मलाई यहाँ बोल्न दिनुभयो, धेरै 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 खुसी लाग्यो। र अर्को कुरा हृदयदेखि तपाईँलाई म के भन्न चाहन्छु भने हजुरको जुन चाहना, इच्छा, आकाङ्क्षाहरू छन् जति पनि धेरै माथि जाओस्, फैलाओस्, फुलोस् भन्छु होइन। र हरेक समयमा सबैसँग समग्र हुन्छ नि एउटा आफ्नो रीतिरिवाज, आफ्नो वातावरण, आफ्नो मौलिकता, आफ्नो गुणगान तपाईँले जुन पस्किनु भएको छ नि, यसको लागि त म धेरै धेरै आभारी, धेरै धेरै आभारी छु। यसको लागि धेरै धेरै thank you Ritesh sir, हृदयदेखि नै म धेरै आभारी भन्न चाहन्छु।
हस् त अब हजुरलाई पनि धन्यवाद, हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पालिदिनु भयो। हजुरलाई अब हाम्रो यो पोडकास्टमा स्वागत, के आफ्नो मनको कुराहरू राखिदिनु भयो। र यस्तै यस्तै कुराहरूमा हजुरले चाहिँ धेरै पछि पछि पनि अब अर्को एपिसोडमा हजुरलाई म अब पनि डाक्नेछु। हजुरले देश आफ्नो समयलाई म्यानेज गरेर आइदिनु भएको छ र यहाँलाई धन्यवाद गर्दै हाम्रो यस कार्यक्रममा चाहिँ बाट चाहिँ बिदा हुन चाहन्छौँ। हजुरको अन्तिम केही शब्दहरू हजुरको कसरी केही भन्ने?
हस् त नमस्कार, नमस्कार रितेश सर। हजुरले जुन मलाई बोल्ने मौका दिनुभयो, यहाँसम्म ल्याउने तपाईँले जमर्को गरिदिनु भयो, यसको लागि धेरै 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 आभारी, मनभित्रैबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु होइन। आउँदो दिनहरूमा पनि हजुरले यसरी नै सम्मान, साथ, सपोर्ट दिइरहनु होला र हजुरलाई पनि हाम्रो एकदमै साथ सपोर्ट भइ नै रहन्छ होइन। यसको लागि चाहिँ हजुरलाई मुरी मुरी धन्यवाद, एकदम गड ब्लेस you भन्न चाहन्छु।
हस् त धन्यवाद, हाम्रो कार्यक्रममा स्वागत गर्नु पाएको छ।
Thank you, thank you, okay, thank you.
हजुर फेरि फेरि पनि आउँदै गर्नुहोला र हजुरको दिन शुभ रहोस्।
Okay
हस् त धन्यवाद।
okay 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 sir, हजुरको पनि एकदमै दिनचर्या राम्रोसँग बितोस् होइन, यसो कहन चाहन्छु होइन। दिन अब आउने दिनहरूमा पनि धेरै धेरै प्रगतिको शुभकामना दिन चाहन्छु। सम्झिनुहोस्, नबिर्सिनुहोस्, यही नै है त।
हस् त।
हस्, thank you.